केटीको लागि म जस्तो यो केटी म गएको कि किनकि तपाईँले मलाई जुन घरेलु हिंसा गर्नुभएको थियो मैले गरेको छैन त्यो हातपात,
माइती नेपालमा जानुभयो कि नै? बाहिर आएर मलाई हातपात गर्नुभयो कि नै? बाहिर आएर मलाई हातपात गर्नुभयो कि नै? त्यो त्यतिखेर माइती नेपालमा जाँदा तपाईँ आफ्नो बुहारीलाई लिएर जानुभएको थियो कि नै?
बुहारीलाई लिएर गएको थिएँ।
हो, सबै कुरो त साँचो रहेछ त। अनि हात हालेको चाहिँ झुटो भयो त।
अनि हात हाले म माइती नेपालभित्रै कुटेँ होला त मैले तपाईँलाई।
बाहिर गेटमा आएर भनेको छु मैले अस्तिको इन्टरभ्यू।
मैले रिसमा भनेको हो, म मेरो दुईवटा छोरीको कसम खाएर भन्छु। अनि त्यसपछि तपाईँको आमा विधवा हुनुहुन्छ, गएर बिहा गरिदिनु न त भन्दाखेरि उहाँको पहिले आमाको दोस्रो विवाह भइसकेको रहेछ एउटा थारू भन्नेसँग होइन। उहाँको बहिनी मेरो भाइसँग 3 वर्ष आएर बस्नु हुँदाखेरि उहाँको बहिनीले भन्नुभएको थियो यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, म घर गएर धेरै बसेको छैन।
3 वर्ष भनेको बिहे भएको तपाईँको भाइसँग उहाँको बहिनीको
उहाँको ज्वाइँ र बहिनीले दुःख पाएँ दाइ, तराईको ठाउँमा धान काट्दा मलाई सासूले यस्तो अभद्र व्यवहार गर्यो भनेर गुवा गुवा रोएर मेरो दुईवटा छोरीको कसम खाएर भन्छु, उहाँ पनि यहीँ हुनुहुन्छ, सही हो होइन उहाँलाई थाहा छ। रोएपछि मैले सुख पाओस् न त भनेर त्यहाँ एउटा पोरे टोलमा नारायण थान हुँदाको कुरा होइन, कुरा आउँछ, सम्बन्धित कुरै हो, काट्न नखोज्नुहोस्।
अब यो के कारणले मेरो बहिनीको कुरा गर्दै हुन्छ? सम्बन्धित कुरा गरौँ, सम्बन्धित कुरा गर्नुपर्छ, सम्बन्धित कुरा गरौँ।
अनि जस्तै कुरा यही हो, सुरुमा मेरो त्योसँग बिहा भएको थाहा हुँदा हुँदै तपाईँले कुन चाहिँ स्वार्थले त म पापीलाई अप्नाउनु भयो त, म दाइकै भाइकै स्वार्थलाई कुन तरिकाले बुझ्नुभयो नि?
मैले अस्ति इन्टरभ्यूमा पनि भने मैले के, तपाईँले चाहिँ 1 करोड खाएँ, मैले 1 करोड खाएँ, अनि त्यसो भए 50-60 लाखको गाडी चढेर हिँड्छु।
मेरै भाइसँग
1 करोड खाएको प्रमाण देखाउनुहोस्, 1 करोड खाएको प्रमाण देखाउनुहोस्,
1 करोड खाएको प्रमाण मैले 1 करोडै भनेर भने लगभग यति हिनामिना भयो कि भनेको छु मैले, बुझ्नुभयो नि?
देखाउनुहोस्, 1 लाखको प्रमाण देखाउनुहोस्, 1 लाख मैले खाएको प्रमाण देखाउनुहोस्।
किनकि तपाईँहरूले म इङ्ग्लिस त्यतिखेर बोल्न जान्दिनँ थिएँ, बुझ्नुभयो नि?
ए he was Nepali, he was Nepali,
होइन भनेको विदेशीको कुरा गर्दैछु मैले, म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ, सँगै त थियौँ उहाँको।
छ भने उहाँको चरित्र हत्या भयो भनेर
हत्या भयो।
म सजाय भोग्न तयार छु यसमा।
आउनुभयो भने तपाईँ भोग्न तयार हुनुहुन्छ?
यदि यो केटीको अन्त बिहा भएको रहेछ र यो केटीको कारणले मेरो घरबार बिग्रिया होइन भनेदेखि म सजाय भोग्न तयार छु।
हजुर,
यो केटीको आमासँग धरी मेरो कुरा भएछ, म धरधरी रोएर त्यो केटीको आमासँग, उसको मामाको छोरी हो यो, फेरि त्यसको फुपूलाई उहाँले जेठी आमा भन्नुहुन्छ, मेरो घरभन्दा पल्लो घरको ऊ हो, नानु हो, उहाँको छोरीको नाम चाहिँ नानुको आमाको भाइको कि दाइको छोरी हो उहाँ है।
उहाँ पनि संलग्न हुनुहुन्छ यो काममा, उहाँ पनि संलग्न हुनुहुन्छ।
गरिएको उहाँकै सल्लाहमा भन्नुभएको छ तपाईँले
मेरो आमालाई फोन गरेर सोद्धा हुन्छ, को आएर सल्लाह गर। म जन्मदिने आमाले मेरो आमालाई, आमा तपाईँले बिहा गर्नु भनेर भन्न सक्छु?
किनकि तपाईँले पेपर म्यारिड भनेर आमालाई तपाईँले सल्लाह राख्नु भएको थियो नि त, सुरुमा त अझ मलाई राख्नु भएको थियो।
पेपर म्याडी तपाईँ भक्त यो कुरा केही पनि थाहा छैन भन्नुभयो, तपाईँले यो कुरा केही पनि थाहा छैन भन्नुभयो। जवाफ जान्न चाहन्छु।
त्यही नै हो, तपाईँसँग मसँग प्रुफ भइदिए भएदेखि त तपाईँलाई उहिले समाउँथेँ त, मैले उहिले समाउँथेँ त।
अनि प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो?
जुन मिडिया त्यहाँ हेल्प गर्ने क्रममा त्यहाँ पुग्नु, सायद मेरो कति कुराहरू बोल्दाखेरि म सबै बोल्न जान्दिनँ होला, यसमा हेर्ने दर्शकहरूले लगायत सबैले मलाई यसमा क्षमा गरिदिनुहोस्, किनकि म पढाइ शिक्षित पनि होइन र म बोल्न पनि म सिधै बोल्छु, म त्यो कता के राजनीति यता जोडेर म बोल्न पनि
पर्छ, किनकि मैले पनि उहाँलाई संस्थाभन्दा अगाडि भेटेको थिएन।
होइन।
उहाँलाई गर्नु न प्रश्न,
तपाईँ भेट्नु भएको थियो संस्थाभन्दा अगाडि हाउसिङमा अर्डर गर्ने तपाईँ नै हो।
कसरी संस्थाभन्दा अगाडि
अनि
त्यो जुन
संस्थासँग जोडिएको
त्यो गाडी चाहिँ अहिले तपाईँले आफ्नो प्रयोजनको लागि चढ्दै हुनुहुन्छ होइन त?
त्यो पनि
भनेपछि
मेरो प्रायोजनको लागि भन्दा पनि
त्यो मैले बेचिसक्नुभयो, सेन्ट्रो नि
त्यो बेचिसक्नु भयो है?
हजुर हुन्छ।
बेचिसक्नुभयो। आफ्नै छोरा बनाएर दिनु त पऱ्यो भने आमै दिइसकेपछि सम्पत्ति दिनु त स्वाभाविक हो।
तपाईँले त्यसमा टाउको नदुखाउनु। यदि म पनि सम्पन्न छु भने कोही मान्छे देखेँ
तिमी र म अब डिभोर्स गरौँ एउटा पेपरमा र विदेशीसँग तिमी बिहा गरेर उसलाई नेपाल बस्ने वातावरण बनाइदिउँ भनेर उहाँले मलाई प्रस्ताव गर्नुभएको मौखिक कहाँनिर भन्नुहुन्छ भनेदेखि उहाँलाई थाहा छ यो बाटो, हजुरहरू पुग्नु भएको छैन।
आउनुभएको यो बकपत्र हो,
यो आरोपै हो त, सिसी त्यो सिजी उसमा घुम्या पनि होइन।
यो कहिलेको फोटो लिनुभयो तपाईँले?
यो पहिला तपाईँसँग सम्बन्ध हुँदा मसँग डिभोर्स नहुँदाको फोटो यो,
फेसबुकबाट तानेको फोटो, दुईजनाको खिचेको, हामीले खिचेको फोटो ल्याउनु नि तपाईँले।
त्यही त हो नि, तपाईँहरूले खिचेको फोटो यही हो त। यी यहाँ हेर्नुहोस् होइन, चलाक नचलाक
कति चलाक तपाईँ, कति चलाक। मैले नचाहिने नाटक चाहिँ किन गर्दै हुनुहुन्छ? के का लागि गर्दै हुनुहुन्छ म विरुद्ध बोलेर? डिभोर्स भएको 2 वर्ष भइसक्यो, संस्था छोडेर 3 वर्ष भइसक्यो, यो म माथि किन मेरो चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ? उहाँ सरासर झुटो बोल्दै हुनुहुन्छ।
भनेपछि प्रस्ताव
आवश्यक परेको खण्डमा ल्याउँछु म, आवश्यक परेको खण्डमा ल्याउँछु म, आवश्यक परेको खण्डमा ल्याउँछु म।
यस्तो नाममा खुलाउनु पर्छ मेरो, किनकि मेरो यहाँ मलाई यहाँ दाजुभाइको बापत लगाइएको छ। अह ल्याउनु पर्छ, यो त म उत्रिन्छु नै। मिडियाले बन्द गरे नि म कानुन रूपमा मलाई जुन आरोप लाउनु भएको छ तपाईँको भिडियो लिएर म जान्छु।
ए बाबु, कानुनी प्रक्रियामा म जाने हो, म माथि चरित्र हत्या भएको छ बिना आरोप।
हो चरित्र हत्या पसलको जुन उहाँको र मेरो जुन डिभोर्सको ऊ हुन गयो, त्यसपछि विदेशी आएर मैले किन्दा पसल हो भनेर त्यो पसलको सामान उठाएर उहाँहरूले बाँडिदिनु भयो कता कता लगेर, त्यो पसल मलाई उहाँले चलाउनु पनि दिनु भएन।
एउटै गाडीमा सँगै हिँड्ने क्रममा त्यस्तो भएको तपाईँ ए बाटोमा हिँड्ने क्रममा ल
गाडीमा होइन हिँडेको थियौँ बाटोमा हामी त्यतिखेर, गाडीमा हिँडेको थिएन। केटीको विषय जुन बिहा गर्न मसँग अनुमति माग्नु भएको थियो, तैँले सुन भने सुन, गाडी भने गाडी, जे गर्छस् म गर्दिनँ, तर त्यो केटी बिना म बाँच्न सक्दिनँ भने केटी यही नै हो। म देखाउन चाहन्छु मिडियामा।
हुन्छ,
यो केटी यो डिभोर्सभन्दा अगाडिको फोटो हो, मिना सुनार, मेरो नाम पनि खुलेको थियो डिभोर्स कागजमा। यो केटी हजुर
यो केटीलाई किन देखाउनु भयो तपाईँले? उहाँले मानहानीको कुरा गर्नु होला, उसको अनुमति
मानहानि होइन, कृपया आदरणीय दर्शकबिनहरू, मानहानिको केस म
अब यहाँ मानहानि होइन, यहाँ अर्को पनि छ फोटो। यो डिभोर्स पछिको फोटो भयो, योसँग मलाई सोलकार भएन, किनकि यो किन ल्याउनु भयो तपाईँले मेरो किन चरित्र हत्या गर्नु?
किन ल्याउनु भयो? सरोकार नभए, सरोकार नभए किन ल्याउनु भयो?
ईश्वर सरसँगको मेरो के थियो त आरोप किन गर्नुभयो?
मैले चरित्र हत्या कसरी गरेँ? फेरि आमामाथि पनि सौदा जा भन्न खोजेको छु मैले उहाँलाई।
आमामाथि सौदा जा होइन, तपाईँ हरेक कुरामा ट्यालेन्ट भएर अगाडि बढ्न नखोज्नुहोस्।
तपाईँले गरेको कुरा भर्खरै आएको छ। 4 वर्ष भन्नुभयो, 4 वर्ष भयो पसल बेचेको, कसरी भयो 4 वर्ष?
4 वर्ष भयो पसल बेचेको, नानी 4 वर्ष नानी जन्मेपछि बेचेको हो पसल,
मैले संस्था राजीनामा दिएको कहिले?
3 वर्ष भयो।
हो, 3 वर्ष भयो, त्योसम्म त पसल थियो नि त त्यहाँ।
त्यसोमा थियो कि तर आमाको बिहे थियो भन्दा तपाईँले उठाएको हो नि पसल त आएर, तपाईँले उठाएको हो नि त, कहिले किन्यो कहिले बेच्यो त्यो मलाई
भर्खर किन 4 वर्ष भन्नुभयो? राजीनामा दिएको 3 वर्ष भयो, तपाईँले पसल बेचेको 4 वर्ष भयो। तपाईँले मलाई 1 रुपियाँ पनि आम्दानी नदेखाएपछि पसल बेच्नु परेन, भाडा मात्रै तिर्न सक्छु मैले।
अब श्रीमानलाई आम्दानी नदेखा, यो गलत सबै, किनकि
यस्तोसम्म खेल खेलेको छ कि यसको आमाले र उसले यस्तोसम्म गलत खेलेको छ कि छोरी ज्वाइँले पसल किन्दा 30,000 कमिसन खाने हो उसको आमा, 30,000 कमिसन खाएको।
यो गलत चाहिँ नबोलौँ है, आफू भाइरल हुनको लागि गलत
हो
मलाई भाइरल हुनु छैन, म किन भाइरल हुनु?
नबोल्नु, किनकि तपाईँले पैसाकै लागि आमा विवाह गरिदिनु भएको हो। तपाईँले हिजोको इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि मैले ती संस्थाको बच्चाको सहयोगको लागि मैले आमालाई कुहिरेसँग बिहे गरिदिएको हो भनेर खुलाउनु भएको छ भनेदेखि संस्था छोड्दाखेरि कुहिरे तपाईँ सँगसँगै जानुको कारण के हो त नि?
म भनौँ
किन हो त? कुहिरे किन बसेन त त्यो बच्चा?
भन्नुहोस्। म अदालती
हो कि होइन? ल भन्नुहोस्,
होइन होइन, उहाँले
प्रक्रियामा छ नि, यहाँ नाम
कसम खाएर भन्नुहोस्।
उहाँको नाम के भन्नुभएको छ? नाम के?
पहिला सावित्री सुनार थियो उसमा के अरे, अहिले मिना सुनार छ।
अहिले के गलत आरोप लगाएर तपाईँले लेख्नु भएको छ?
म देखाइदिन्छु, डाटा खोलेर देखाइदिन्छु उहाँको आइडी।
त्यो आरोप मैले पनि लगाएको छु अदालतमा।
होइन, पहिले तपाईँहरूले जुन
उहाँले फोटो पेस गर्नुभएको छैन। मैले उहाँहरू दुइटाको 18वटा फोटो अदालतमा पेस गरेको छु।
मैले पनि गरेको थिएँ पेस, मैले पनि यो केटीको फोटो प्रत्येक यो मात्र होइन, मेरो मोबाइलमा अरू पनि छ सर।
सुन्नुहोस्, यहाँ एउटा भनिएको रहेछ है,
त्यो संस्थालाई सोध्नुहोस्, मलाई थाहा छैन त्यो उनीहरू आएको देखा हो, आएका पनि हुन्, पैसा के कति मैले गरेको छैन, नचाहिँदो कुरा नगर्नु, मैले गरे हो।
तपाईँ चाहिँ हनुमान ढोकामा गएर कुरा गर्ने यो विषयमा, अनि अहिले आएर मैले ब्याङ्क स्टेटमेन्टै निकालेको छु के।
स्टेटमेन्ट 3 महिना अगाडि को छ, 6 महिना भयो, 6 वर्ष भयो।
कृपया मलाई लिन आएको थियो नि त्यसलाई, सबिनालाई।
साउन्ड बढाउनु मिल्छ?
लिन आएर त्यो नयाँ सडकमा बसाएर अनि मैले त्यहाँ कागज बनाएर
उहाँले नै कागज बनाएर पठाएको मैले भन्नुभएको छ।
को हो यो?
होइन, उहाँले के भन्नुभएको छ भन्नुहोस्।
यो को होइन, नाम खुलाउनु पर्छ, मलाई प्रमाण चाहिन्छ।
नाम नखुलाउँ, आवश्यक परेको खण्डमा रेकर्ड ल्याएको छु।
यो तपाईँले सानो आरोप लाउनु भएको छैन, रेकर्ड मसँग पनि छन् त्यस्ता रेकर्ड होइन, के थाहा?
ओके, मान्छे झिकाउँछु बाबा, मान्छे झिकाउँछु।
त्यो केटा उपस्थित गराउनु, त्यो केटाको फ्यामिली उपस्थित गराउनु पर्यो यहाँ। मान्छे मलाई थाहा, बाहिरी मान्छेले त मैले 2-4 हजार दिएँ भनेदेखि नेपालको पैसामा चल्दो रहेछ, 2-4 हजार दिएँ भनेदेखि जे नि भन्छन्।
फ्यामिली बिना ल ल ल ल भयो। म फेरि एक कुरा गर्न चाहेँ, मलाई 1 करोडको हिनामिना भनेको
तपाईँले कति भन्नुभएको छ?
सुन्नु
भन्नुभएको छ, म देखाउनु न त, यदि हो भने देखाउनु पऱ्यो नि त 1 करोडको बिल।
हिनामिना गर्नुभएको छ, तपाईँले गर्नुभएको छ। गाडी पनि लकै हो संस्थाको, घर पनि त्यही संस्थाकै पैसाले बनाएको हो, जुन विदेशीलाई युज गर्नुभयो तपाईँले होइन।
मैले भने त जता जे जे गरे पनि मलाई भ्रष्टाचार गरेको बिल उस देखाउनु न त,
बिल भइदियो भने म लगेर कटघरामा हालिदिइहाल्थेँ नि भनेको, कति कुराहरू त होइन भन्नुभएको छ।
प्रमाण देखाउनुहोस् न त, बिना आधारमा।
आदरणीय दर्शकवृन्द नमस्कार। दलित उत्पीडित उत्थान कल्याण सङ्घद्वारा सञ्चालित ह्याप्पी चिल्ड्रेन होमका शाखा अध्यक्ष, पूर्व अध्यक्ष भनौँ, सुरेश विक हामीसँग हुनुहुन्छ।
थाहा छैन।
सँगसँगै म्याडम हुनुहुन्छ, त्यही संस्थामा आबद्ध हुनुहुन्छ सबिना परियार। उहाँहरू वैवाहिक जीवनमा बाँधिएर 7-8 वर्ष सँगै भएर पछि डिभोर्स भएको पनि 2 वर्ष लगभग पुगिसकेको छ। यो स्थितिमा अहिले मिडियामा आएको छ कि सबिना म्याडमले भन्नुभयो आफ्नी आमालाई चाहिँ पैसाको लागि सुरेशले विदेशीसँग 80 वर्षको बुढोसँग विवाह गरिदिएको हो भन्ने जस्ता कुरा आए र उहाँले पनि आफ्नो असन्तुष्टि मिडियामा पोखिसक्नु भएको छ। दुवै पक्ष हामीसँग यति बेला हुनुहुन्छ, हामी उहाँहरूसँगै वास्तविकता के हो भनेर कुराकानी गर्छौँ। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद।
हजुर हजुर, सुरुवातमा जाउँ न, जस्तो सुरेश सरले पहिलो इन्टरभ्यू हेर्नुभयो उहाँको होइन, कुराकानी सुन्नुभयो, त्यसपछि सुरेश सरको तपाईँले हेर्नुभयो होइन, दोहोरो हेर्नुभयो नि त होइन।
हजुर
असन्तुष्टि यहीँबाट जाउँ सुरुवातमा, पैसाकै लागि आमाको बिहे भन्ने प्रसङ्गबाट जाउँ। अहिले चर्चा त्यही छ होइन, यसमा म्याडमको सुनौँ पहिले, तपाईँले भन्नुभएको के हो?
जस्तै मैले भनेको के हो भन्नुहुन्छ भनेदेखि
अलि ठुलो स्वर है।
पहिला संस्थामा उहाँ कर्मचारीमा बस्नु भएको थियो, स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि संस्थामा आइसकेपछि जस्तै हाम्रो 4 महिनाको बिचमा चाहिँ हामी दुईजनाको वैवाहिक जीवनमा हामी बाँध्यौँ। अनि त्यसपछि आएर हामीले त्यो संस्था 2 वर्ष बुढानीलकण्ठमा रह्यो। अनि त्यसबाट उहाँहरूकै निर्णयमा, विदेशीको र उहाँको निर्णयमा र अध्यक्ष होला अब शाखाको के अरे केन्द्रीयको अध्यक्ष, उहाँहरू 3 जनाको निर्णयमा चाहिँ पनौती लगियो, संस्था शाखा उता लगियो, केन्द्रीय त्यही हो। अनि लगेपछि जुन अब यहाँ प्रश्न उठेको छ आमाको विवाह भन्ने होइन, हजुर मेरो पढाइ
हो हो, सुरुवातमा मलाई आग्रह गरियो बिहे गर्न, प्रस्ताव गरियो।
छैन। सुरु कुरा पहिलो प्रथम म सायद मेरो कति कुराहरू बोल्दाखेरि म सबै बोल्न जान्दिनँ होला, यसमा हेर्ने दर्शकहरूले लगायत सबैले मलाई यसमा क्षमा गरिदिनुहोस्, किनकि म पढाइ शिक्षित पनि होइन र म बोल्न पनि म सिधै बोल्छु, म त्यो कता के राजनीति यता जोडेर म बोल्न पनि जान्दिनँ।
हजुर हजुर
र पहिलो कुरा मेरो पढाइ छैन। दोस्रो कुरा के रह्यो भने जुन आयो आमाको प्रस्ताव, जस्तै मेरो सिधै हेराइले हेर्दाखेरि चाहिँ उहाँले मलाई सुरुमा भण्डारी गाउँ जाने बाटोमा जुन मेरो पसल थियो त्यहाँ के अरे पनौतीमा चाहिँ एउटा कस्मेटिक पसल थियो मेरो।
हजुर हजुर
अनि कस्मेटिक पसलबाट पसल बन्द गरेर दुईजना हामी हिँड्दै गएको थियौँ त्यो दिन। जुन संस्था चाहिँ बुवाले यता कुसादेवी ल्याइसक्नु भएको क्रममा अब संस्था पनि यता सार्नुभयो। अब जस्तै अब विदेशीले चाहिँ सहयोग गरिरहेको थिएँ त्यतिखेर, फेरि गरिरहेको थिएँ। अनि उहाँले भन्नुभयो सबिना तिमी र म अब डिभोर्स गरौँ एउटा पेपरमा, र विदेशीसँग तिमी बिहा गरेर उसलाई नेपाल बस्ने वातावरण बनाइदिउँ भनेर उहाँले मलाई प्रस्ताव गर्नुभएको मौखिक। कहाँनिर भन्नुहुन्छ भनेदेखि उहाँलाई थाहा छ यो बाटो, हजुरहरू पुग्नु भएको छैन। त्यहाँ एउटा भत्केको पार्टी छ, त्यहाँनिर पुग्दाखेरि यो प्रस्ताव उठाउनु भएको हो त्यो मलाई मौखिक।
सुरेश सर हो, तपाईँले होइन भन्दै हुनुहुन्थ्यो, यसमा जानुहोस्।
म यसमा खण्डन गर्न चाहेँ, तपाईँले पसल कहिले किन्नुभयो? मलाई कति वर्ष भयो पसल किने?
पसल किनेको त नानी जन्मेपछि,
कति वर्ष भयो? मैले सोध्दैछु, कति वर्ष भयो पसल किने?
पसल किने कति वर्ष भयो त्यही अब तपाईँलाई थाहा होला नि कति वर्षमा किनिदिनु भएको थियो तपाईँले।
मैले सोध्दैछु, पसल किनेको कति वर्ष भयो?
पसल किन त अहिले बेचेकै 3 वर्ष भइसक्यो,
आजको मैले सोधिनँ, बेचेको भयो सोधिनँ, मैले किनेको कति वर्ष भयो पसल किने?
किनेको त अहिले अब बेचिसक्यो 4 वर्ष भयो नि।
4 वर्ष भयो। 4 वर्षमा मैले तपाईँलाई प्रस्ताव राखेँ उहाँसँग बिहा गर्नको लागि हो।
हो,
उहाँको आदरणीय दर्शकबिनहरू, उहाँको विवाह भएको 2014 फेब्रुअरी 27 मा विवाह भएको छ
भनेको तपाईँको आमासँग?
आमासँग। उहाँले भन्दै हुनुहुन्छ 4 वर्ष भयो प्रस्ताव गरे मैले उहाँलाई। कानुनी प्रक्रियामा कानुनमा हेर्दा 2014 भनेपछि आज 20, 6 वर्ष त बिहा भइसकेको छ नि त।
उहाँले त्यो पसल किनेको डेट बिर्सिनु भएको हो कि के हो?
उहाँले 4 वर्ष भन्नुभयो पसल किनेको। म बोल्दैछु, उहाँले भन्नुभएको छ पसल किनेको 4 वर्ष भयो, पसलबाट घर जाने बेलामा यस्तो प्रस्ताव गर्नुभयो भनेर भन्नुभएको छ 4 वर्ष अगाडि।
किनकि मेरो
कानुनी प्रक्रियामा विवाह गरेको 2014 सालमा, आज 20 भनेपछि अब 21 लाग्न सुरु भयो, 7 वर्ष त हुन लागिसक्यो त। मैले नचाहिने नाटक चाहिँ किन गर्दै हुनुहुन्छ? के का लागि गर्दै हुनुहुन्छ म विरुद्ध बोलेर? डिभोर्स भएको 2 वर्ष भइसक्यो, संस्था छोडेर 3 वर्ष भइसक्यो, यो ममाथि किन मेरो चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ? उहाँ सरासर झुटो बोल्दै हुनुहुन्छ।
भनेपछि प्रस्ताव होइन त्यसो भए उहाँको, तपाईँले किन दिनुभयो?
प्रस्ताव हो, किनकि मलाई मिति उहाँ जस्तो, किनकि चोर आफू आफै बाटो हुन्छ पहिलो कुरा होइन।
हो, उहाँले भनिसक्नु भएको छ आफ्नो श्रीमती आफ्नो धर्मपत्नीलाई कसैले भन्न सक्छ अरूसँग बिहे गर
उहाँले भन्नुभयो त्यो भयो
सक्दैन
भनेर भन्ने भनिसक्नु।
हो,
होइन, यहाँ सरासरी झुटो छ त। 4 वर्ष अगाडि प्रस्ताव गर्नुभयो भन्नुभएको छ, उहाँको बिहा गरेकै 6 वर्ष भइसक्यो, अब 21 लाग्न सुरु भइसकेको छ, 7 वर्ष त बिहा भएकै हुन लाग्यो त। मैले 4 वर्ष अगाडि उहाँलाई बिहाको लागि प्रस्ताव गरेँ रे, उहाँको विदेशीको बिहा 7 वर्ष अगाडि भइसकेको छ।
त्यही त।
यो सरासर गलत भएन र दर्शकबिनहरू? के भन्नुहुन्छ तपाईँहरू?
के हो सबिना म्यामको यसमा धारणा?
किनकि उहाँलाई होला यथार्थ डेट लेखेर राख्नुभएको होला, उहाँ शिक्षित हुनुहुन्छ, हरेक कुरा उहाँलाई थाहा होला। तर सरासरी मैले पसल बेचेको पनि 4 वर्ष भयो, मेरो नानी 4 वर्ष भयो होइन। पसल किनेको कति कति भन्ने मलाई थाहा छैन, उहाँहरूले किनिदिनु भएको हो, उहाँहरूले नै उठाउनु भयो त्यो पसल, मलाई चलाउनु पनि दिनु भएन। त्यो पसलको जुन उहाँको र मेरो जुन डिभोर्सको ऊ हुन गयो, त्यसपछि विदेशी आएर मैले किन्दा पसल हो भनेर त्यो पसलको सामान उठाएर उहाँहरूले बाँडिदिनु भयो कता कता लगेर, त्यो पसल मलाई उहाँले चलाउनु पनि दिनु भएन।
एउटै गाडीमा सँगै हिँड्ने क्रममा त्यस्तो भएको? तपाईँ ए बाटामा हिँड्ने क्रममा ल सबिना अब डिभोर्स गरौँ भनेर त्यो प्रस्ताव उहाँले ल्याउनु भयो।
गाडीमा होइन, हिँडेको थियौँ बाटोमा हामी त्यतिखेर, गाडीमा हिँडेको थिएन, गाडीमा हिँडेको थिएन। उहाँले ल्याउनु भएको थियो, तर आमाको बिहा चाहिँ त्योभन्दा पछि भएको हो।
हजुर, पछि भएको।
तर एक्ज्याक्टली होला 7 वर्ष अगाडि होला, तर
उहाँले त 7 वर्ष अगाडि भन्नुहुन्छ, तपाईँ फेरि 4 वर्ष।
2014 फेब्रुअरी 27, 7 वर्ष भयो। उहाँलाई मैले प्रस्ताव गरेको छु 4 वर्ष अगाडि, फेरि आमामाथि पनि सौता जा भन्न खोजेको छु मैले उहाँलाई।
आमामाथि सौदा जा होइन, तपाईँ हरेक कुरामा ट्यालेन्ट भएर अगाडि बढ्न नखोज्नुहोस्।
तपाईँले गरेको कुरा भर्खरै आएको छ। 4 वर्ष भन्नुभयो, 4 वर्ष भयो पसल बेचेको, कसरी भयो 4 वर्ष?
4 वर्ष भयो पसल बेचेको, नानी 4 वर्ष, नानी जन्मेपछि बेचेको हो पसल,
मैले संस्था राजीनामा दिएको कहिले
3 वर्ष भयो।
हो? 3 वर्ष भयो। त्योसम्म त पसल थियो नि त त्यहाँ।
त्यसोमा थियो कि, तर आमाको बिहे त्योभन्दा तपाईँले उठाएको हो नि पसल त आएर, तपाईँले उठाएको हो नि त, कहिले किन्यो कहिले बेच्यो त्यो मलाई
भर्खर किन 4 वर्ष भन्नुभयो? राजीनामा दिएको 3 वर्ष भयो, तपाईँले पसल बेचेको 4 वर्ष भयो। तपाईँले मलाई 1 रुपियाँ पनि आम्दानी नदेखाएपछि पसल बेच्नु परेन, भाडा मात्रै तिर्न सक्छु मैले।
अब श्रीमानलाई आम्दानी नदिए यो गलत सबै, किनकि
यस्तोसम्म खेल खेलेको छ कि यसको आमाले र उसले यस्तोसम्म गलत खेलेको छ कि छोरी ज्वाइँले पसल किन्दा 30,000 कमिसन खाने हो उसको आमा, 30,000 कमिसन खाएको।
यो गलत चाहिँ नबोलौँ है, आफू भाइरल हुनको लागि गलत
हो,
मलाई भाइरल हुनु छैन, म किन भाइरल हुनु?
नबोल्नु, किनकि तपाईँले पैसाकै लागि आमा विवाह गरिदिनु भएको हो। तपाईँले हिजोको इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि मैले त्यो संस्थाको बच्चाको सहयोगको लागि मैले आमालाई कुहिरेसँग बिहे गरिदिएको हो भनेर खुलाउनु भएको छ भनेदेखि संस्था छोड्दाखेरि कुहिरे तपाईँ सँगसँगै जानुको कारण के हो त नि?
म
किन हो त कुहिरे किन बसेन त त्यो बच्चाहरूसँग
भन्नुहोस्।
भनौँ के कारण हो?
भन्नुहोस्?
इङ्ल्यान्डबाट हजुरआमा र त्यो नातिनी विदेशी आएका हुन् कि होइनन्?
को हजुरआमा नातिनी विदेशी आएको हो?
आएका हुन् कि होइनन्? मैले लगेर पुऱ्याइदिए हो कि होइन?
हो,
हो। उनीहरूले पछि तपाईँहरूको एकाउन्टमा 2,47,000 पैसा हालिदिए हो कि होइन?
त्यो संस्थालाई सोध्नुहोस्, मलाई थाहा छैन त्यो। उनीहरू आएको देखा हो, आएका पनि हुन्, पैसा के कति मैले गरेको छैन, नचाहिँदो कुरा नगर्नु, मैले गरे हो।
तपाईँ चाहिँ हनुमान ढोकामा गएर कुरा गर्ने यो विषयमा, अनि अहिले आएर मैले ब्याङ्क स्टेटमेन्टै निकालेको छु के।
स्टेटमेन्ट 3 महिना अगाडि को छ, 6 महिना भयो, 6 वर्ष भयो उ गरेको होइन।
कृपया मलाई बोल्न दिनु होला, कृपया मलाई बोल्न दिनु होला। विदेशीले किन छोड्नुभयो भनी म भन्दैछु। उहाँको खातामा, संस्थाको खातामा 2,47,000 आयो, 2000 युके डलरको आएको। आइसकेपछि विदेशीकै साथी हो फेरि उहाँ चाहिँ, अनि विदेशीलाई म्यासेज आएछ, I have help your orphanage 2000 UK dollar something भनेर।
अनि उहाँले त खोज्नुहुन्छ आफ्नो साथीले डोनेसन गरेको पैसा खै कहाँ हाल्यो भन्दा उहाँहरूले त्यो पम्पलेट छापेको 50,000 अरे के के गरेर बिल देखाउनु भयो। अनि ब्याङ्क स्टेटमेन्ट गएर हेर्दा उहाँको बुवाले, उहाँले भन्नुभएको होइन, उहाँको बुवाले तेरो अधिकार छैन, संस्थामा आएको पैसा हाम्रो हातमा आउँछ, हामी नै चलाउँछौँ, तेरो अधिकार छैन, संस्था चलाउनु मन लाग्छ, सपोर्ट गर्नु मन लाग्छ, बाहिर बसेर गर, भित्री आन्तरिक कुरा नगर, त निस्की, गर्न मन लाग्छ भने गर, गर्न मन लाग्दैन बाहिर निस्की भनेपछि उहाँलाई अर्को दिन माइनट गरियो। आइन्दा आजदेखि कुनै पनि सङ्घ संस्थाबाट पैसा उठाउने छैन, कुनै पनि डोनेसनहरू ल्याउने छैन भनेर उसको भाइ कुमार नेपाली आएर माइनट लेख्यो। माइनट लेखिसकेपछि औँठा छाप लाउने त्यो उस पनि नभएर त्यो पेनको सुइरोबाट निकालेर हाम्रो त्यो विदेशीलाई औँठा छाप लाएर निकालिएको छ त्यहाँबाट।
हजुर, अब सुन्नु है, यो बिचमा के छ भने तपाईँहरू पहिले मिलेमतो गर्नुभयो, संस्था जारी थियो, चल्यो, सबै विदेशीबाट सहयोग पनि आयो, गाडी पनि चढ्नुभयो भन्ने खालको आरोप विभिन्न कमेन्टहरूमा पनि देखिन्छ होइन। तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ प्रष्टै बुझ्न सकिँदैन क्या, आम दर्शकवृन्दले पनि बुझ्न सकेको स्थिति छैन। मिलुन्जेल तपाईँहरूले मिल्नुभयो, बच्चाको नाममा पनि उठाउनुभयो भन्ने कुरा आयो। अहिले चाहिँ तपाईँले सबै स्पोन्सर पनि लिएर हिँड्नुभयो अरे, अहिले उहाँहरू सहयोग माग्दै हिँड्नुपर्ने स्थिति आयो भन्ने खालको कुरा पनि आइरहेको छ।
यो चाहिँ यस्तो भयो, जब मैले चलाएको त्यो संस्था एकदम राम्रो थियो। केन्द्रीय बाल कल्याण समितिको त्यतिखेर भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो दिल्लीराम गिरी, उहाँ पनि जानुभयो चेक गर्नलाई। लन्चको लागि हामी इन्भाइट गरेका थियौँ। लन्चको लागि इन्भाइट गरेपछि उहाँले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ कि अझै योभन्दा बेटर गर्न सकिन्छ कि भनेर हामीले उहाँलाई बोलाएका थियौँ। आइसकेपछि उहाँ त छक्क पर्नुभयो, यति राम्रो संस्था चलाउनु भएको रहेछ, नेपालमा 4वटा बालगृह छन् सरकारसँग सम्बन्धित, त्योभन्दा तपाईँले 10 गुणा राम्रो गरेर चलाउनु पर्छ सुरेश भाइ भनेर मलाई यहाँ धाप पनि मार्नुभयो। उहाँले त्यति राम्रो भनेको संस्था उहीँ हुनुहुन्थ्यो, पनौतीमै हुनुहुन्थ्यो, पनौतीमा हुनुहुन्थ्यो।
त्यतिखेर म कहाँ थिएँ त? कहाँ थिएँ त म त्यतिखेर? त्यो ढाप मार्दा र त्यो मान्छे आउँदा म कहाँ थिएँ त? मैले किन देखेन त त्यो कुरा? कहाँ खाएको लन्च र कतिखेर कुरा कुन मितिको मलाई कसरी थाहा भएन त? म संस्थामा 24 घन्टा हुन्थेँ।
हजुरको उसले बच्चाले पकाएको, सुनिल भन्ने भाइले पकाएको खाना उहाँलाई सोद्धा हुन्छ कहिले आउनुभएको भनेर।
त्यही त नि हो।
मै गएको पनौती लिनलाई।
तपाईँहरू सँगै हुँदा पनि थाहा नपाउने कुरो हुन्छ कहीँ?
यस्तो हुन्थ्यो सर, म इङ्ग्लिस त्यतिखेर बोल्न जान्दिनँ थिएँ, बुझ्नुभयो नि?
ए he was Nepali, he was Nepali.
होइन भनेको विदेशीको कुरा गर्दैछु मैले, म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ, सँगै त थियौँ। उहाँको र त्यो कुहिरेको प्रस्तावमा हरेक कामहरू हुन्थ्यो। मसँग यहाँ केही प्रमाणहरू पनि छन् होइन, यो प्रमाणै झुटो छ भने त म केही पनि बोल्न जान्दिनँ, किनकि म संस्थाको बारेमा वार्डेन त भएर बसेको हो।
हजुर, सुन्नु न, संस्थाको विगतदेखि स्थापना कालदेखि कहाँ कहाँ कार्यक्रम भयो, कहाँ कहाँ लन्च खाइयो त्यो नखोल्नुहोस् अहिले, किनभनेदेखि संस्थाको अनुसन्धान गर्ने पाटो अर्को होला, के कसो कति वैधानिक कति अवैध त्यो कुरा छुट्टै पाटो छ के। अहिले त्यो संस्थासँग जोडिएर हजुरको जीवन यात्राको विषयमा डिभोर्स भइसकेको कुराहरूमा अहिले आएकोले डेप्थ यति गते नवीकरण भयो, यति गते यस्तो भयो सबै भन्नु परेन यहाँ होइन। यति चाहिँ भनिदिनुहोस्, आम जनमानसमा पनि एउटा दिमाग भनौँ, एउटा सोचाइ नै खलबलिने खालको, आफ्नै आमालाई पैसाको लागि चाहिँ बिहे गरौँ भन्ने खालको कुरा आउँदाखेरि तपाईँ दाबी गर्नुहुन्छ, उहाँ होइन भन्नुहुन्छ होइन, आखिरमा के हो यो कुरो?
यो कुरा के हो भन्नुहुन्छ भनेदेखि यो पैसाको लागि कि त उहाँले यो विदेशीलाई अब पेपर म्यारिड भन्नुभएको छ, अस्ति खुलाउनु भएको रहेछ उहाँको इन्टरभ्यूमा होइन, पेपर म्यारिड भनेपछि कि त सिधै सरकारलाई तिर्ने राजस्व नै त्यो उहाँले लिनुभयो, त्यो त किनकि विदेशी बस्दाखेरि त भिजा ठोक्नुपर्छ नि त, त्यो पैसा आफू पाउनको लागि या आमा बिहा गरिदिनु भयो
हजुर, हो, उहाँ स्पोन्सरकर्ता हुनुहुन्थ्यो, उहाँको पनि सहयोगको लागि इन्डिया धाउनुपर्ने, उहाँ छाप हान्नुपर्ने, दुनियाँ झन्झटबाट मुक्त गराउन मैले एउटा कागजी बिहा गरिदिएको भन्नुभयो उहाँले।
गरिदिएको भनेको छैन, माफ गर्नु होला, हजुरले क्वेसन गलत
गरिदिएको, त्यो के को फाइदाको लागि गर्नुभएको हो त?
ए ए गरिएको
गर्नुभयो। गर्दैछु भनेर भनेको छैन, गरिदिएँ भनेको छु। उहाँ पनि संलग्न हुनुहुन्छ यो काममा, उहाँ पनि संलग्न हुनुहुन्छ।
उहाँकै सल्लाहमा भन्नुभएको छ तपाईँले?
मेरो आमालाई फोन गरेर सोद्धा हुन्छ, को आएर सल्लाह गर। म जन्मदिने आमाले मेरो आमालाई आमा तपाईँले बिहा गर्नु भनेर भन्न सक्छु?
किनकि तपाईँले पेपर म्यारिड भनेर आमालाई तपाईँले सल्लाह राख्नु भएको थियो नि त, सुरुमा त अझ मलाई राख्नु भएको थियो।
पेपर म्याडी तपाईँ भक्तपुर यो कुरा केही पनि थाहा छैन भन्नुभयो, तपाईँले यो कुरा केही पनि थाहा छैन भन्नुभयो। भक्तपुर जानुभयो कि नै त्यतिखेर?
भक्तपुर तपाईँले मलाई लास्ट दिन मात्र साइन खोजे भएर श्रीमती छ छैन खोजी भएको भएर तपाईँले मलाई जाउँ भनेर रिक्वेस्ट गर्नुभएको हो, बुहारीको साइन खोजे भएर
साइन गर्नुभयो कि नै? साइन गर्नुभयो कि नै?
पेपर म्याडी मात्रै हो आमा यस्तो उस्तो भनेर सम्झाउन एउटा बुहारीको नाताले तपाईँ जानुभयो?
मैले गरेँ होइन। किनकि कस्तो यहाँ सुन्नुहोस्, मेरो कुरा उहाँको मात्र कुरा हुन्न।
यहाँ सुन्नु,
जुन भक्तपुर मैले त्यहाँ खुलाएको छु मेरो इन्टरभ्यूमा पनि, भक्तपुरमा मलाई साइन गर्न लगेको हो। त्यहाँ वकिलले के भन्नुभयो भने बुढेसकालमा आएर सासूको बिहा गरिदिनु लाग्नुभयो छोरा बुहारी भएर भन्ने
हाँसो मजाको थियो त्यहाँ, उहाँहरूले हाँसो मजाको गर्नुभएको थियो।
त्यसरी प्रस्ताव उठाउनु भयो। मैले भने उहाँहरूको इच्छा छ भनेदेखि त अब छोरा नै राजी हुनुहुन्छ, म किन राजी नहुने, मैले त्यति साइन गरेर म निस्केको हो। हेर्नुहोस्, किनकि उहाँको श्रीमती भएको थियो, म त्यतिखेर श्रीमती थिएँ नि त, बुहारीको पनि सहमति चाहिने रहेछ भएर म त्यति साइन गर्न गएको हो, होइन म भन्दिनँ।
हजुर,
तर उहाँहरूले पेपर म्यारिड गरे भन्नुभयो होइन, अहिले पनि खुलाउनु भएको छ। र के खुलाउनु भएको छ इन्टरभ्यूमा, मैले ती बच्चाको लागि गरिदिएको थिएँ त्यो, उसले हामीलाई सहयोग गर्छ भने हामी किन सहयोग नगर्ने भन्ने कुरा प्रस्तावहरू उठाउनु भएको थियो। र अब के
त्यो हुँदा त बच्चाको लागि लगानी गर्नुभयो होला नि त उहाँले पनि बिहेपछि पनि।
अब बच्चाको लागि लगानी गर्नुभयो भनेदेखि संस्थाको मन्थली हामीले 30,000 तिर्नु पर्थ्यो, उहाँ हुँदाखेरि पनि त्यो भाडा तिरी नै रहेको हो। र 6-6 वर्ष उहाँले कार्यकाल चलाउनु भएको हो संस्थाको। त हाम्रो व्यवहारिक भन्दा पनि जस्तै हाम्रो यो व्यक्तिगत कुरा भन्दा पनि हाम्रो यो संस्थामै जोडिन जान्छ कि यताउता गर्दा संस्थामै गइन्छ कि। उहाँले 6 वर्ष कार्यकाल चलाउँदाखेरि त्यो कुरा भनेको निर्णय खोज्ने भने समितिको काम हो, यो मेरो काम होइन, पहिलो कुरा होइन। अब जस्तै उहाँले कार्यकाल चलाउँदाखेरि त्यो विदेशीसँग जुन उहाँहरूको निर्णय भयो बिहा गर्ने कुरा, उसले अब नेपाली केटी खोज्दै भनेछ त उहाँले सिधै प्रस्ताव मलाई राख्ने त होइन नि, मेरो त अलरेडी श्रीमान हुनुहुन्छ नि त, उहाँसँग डिभोर्स मिलापत्रमा गरेर अनि फेरि म विदेशसँग 80 वर्षको 75 वर्षको बुढोसँग त म बिहे गर्न सुहाउँदिनँ नि त। मैले रिसमा भनेको हो, म मेरो दुईवटा छोरीको कसम खाएर भन्छु। अनि त्यसपछि तपाईँको आमा विधवा हुनुहुन्छ गएर बिहा गरिदिनु न त भन्दाखेरि उहाँको पहिले आमाको दोस्रो विवाह भइसकेको रहेछ एउटा थारू भन्नेसँग होइन। उहाँको बहिनी मेरो भाइसँग 3 वर्ष आएर बस्नु हुँदाखेरि उहाँको बहिनीले भन्नुभएको थियो यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, म घर घर धेरै बसेको छैन।
3 वर्ष भनेको बिहे भएको तपाईँको भाइसँग उहाँको बहिनीको?
उहाँको ज्वाइँ र बहिनीले दुःख पाएँ दाइ, तराईको ठाउँमा धान काट्दा मलाई सासूले यस्तो अभद्र व्यवहार गर्यो भनेर ग्वाँ ग्वाँ रोएर मेरो दुईवटा छोरीको कसम खाएर भन्छु, उहाँ पनि यहीँ हुनुहुन्छ, सही हो होइन उहाँलाई थाहा छ। रोएपछि मैले सुख पाओस् न त भनेर त्यहाँ एउटा पोरेटोलमा नारायणथान हुँदाको कुरा होइन, कुरा आउँछ, सम्बन्धित कुरै हो, काट्न नखोज्नुहोस्।
अब यो के कारणले मेरो बहिनीको कुरा गर्दै हुन्छ? सम्बन्धित कुरा गरौँ, सम्बन्धित कुरा गर्नुपर्छ, सम्बन्धित कुरा गरौँ,
अनि जस्तै कुरा यही हो, सुरुमै आउँछ नै यही। अनि उहाँले जुन बहिनी ल्याएर राखिदिनु भयो होइन, बहिनी काठमाडौँ ल्याएर राखेपछि विशाल विश्वकर्मासँग उहाँको मुर्गियाको केटासँग मेरो बिहा भएको 3 महिनापछि भाग्नु भएको थियो।
आउट अफ टपिक नजाऊँ।
दुःख पाएपछि
सकभर नाम चाहिँ नलिनुहोस् है, विगतमा को को पात्रहरू हुनुहुन्थ्यो उहाँहरू नाम नलिनुहोस्।
उहाँले किन नाम लिनु भएको छ त? मेरो ठुली आमाको छोरासँग बिहा भएको मलाई प्रमाण चाहियो, त्यो प्रमाण मलाई चाहियो होइन।
ए उहाँले भन्दै हुनुहुन्थ्यो होइन बिहे भएको।
जुन प्रमाण हो, जुन कोसँग बिहा भएको, मेरो दुई बहिनीभन्दा हुनुहुन्न, मेरो मम्मी जेठी हो र मेरो सानी आमा हुनुहुन्छ, कि त मेरो ठुलो बाउकै छोरासँग बिहा हुनु पर्यो।
हजुर हजुर हजुर।
यो मलाई यो कुन चाहिँ समाजको कुरा गर्दै हुनुहुन्छ, विदेशी वा नेपाली?
हो,
एकछिन है, उहाँले प्रमाण ल्या भन्नुभएको छ विवाह भएको जो मान्छेले नारायणथानमा पर्सहरू निकाल्न लगाइएको थियो उहाँहरूद्वारा, होइन होइन होइन,
बिहा भएको मलाई प्रमाण चाहियो। त्यो मलाई केही पनि थाहा छैन, नचाहिँदो आरोप नलाउनु, खोइ देखाउनुहोस्, प्रमाण देखाउनु न, हेरौँ न कुन प्रमाण के प्रमाण रहेछ।
म सुनाउँछु। यसको पहिलाको उस आएको, मैले प्रमाण बिना बोल्दिनँ नि सर।
यो मान्छे झिकाउनु पर्छ।
यसको पहिलाको उस आएको त्यो विक्रम लिन आएको थियो नि त्यसलाई सबिनालाई,
साउन्ड बढाउनु मिल्छ?
लिन आएर त्यो नयाँ सन्दर्भमा बसाएर अनि मैले त्यहाँ काम गरेर म।
उहाँले नै कागज बनाएर पठाएको मैले भन्नुभएको छ।
को हो यो को
होइन, उहाँले के भन्नुभएको छ भन्नुहोस्,
नाम नखुलाउँ, आवश्यक परेको खण्डमा रेकर्ड ल्याएको छु।
होइन, नाम खुलाउनु पर्छ, मलाई प्रमाण चाहिन्छ। यो तपाईँले सानो आरोप लाउनु भएको छैन, रेकर्ड मसँग पनि छन् त्यस्ता रेकर्ड होइन।
ओके,
राजुको तपाईँले जुन भन्नुभएको नि मलाई रत्नपारमा हात समाएर हिँडी भन्नुभएको, त्यतिखेर म
त्यो अडियोमा के छ भनिदिनु न जनतालाई।
यो अडियोमा के छ भने यो अडियोमा मान्छेको नाम गोप्य राख्नुपर्छ।
को हो त्यो भन्नु पऱ्यो नि त होइन। यस्तो नाममा खुलाउनु पर्छ मेरो, किनकि मेरो यहाँ मलाई यहाँ दाजुभाइको बापत लगाइएको छ, ल्याउनु पर्छ।
आवश्यक परेको खण्डमा ल्याउँछु म, आवश्यक परेको खण्डमा ल्याउँछु म, आवश्यक परेको खण्डमा ल्याउँछु म।
यो त म उत्रिन्छु नै, मिडियाले बन्द गरे नि म कानुन रूपमा मलाई जुन आरोप लाउनु भएको छ तपाईँको भिडियो लिएर म जान्छु।
ए बाबु, कानुनी प्रक्रियामा म जाने हो, म माथि चरित्र हत्या भएको छ, बिना आरोप लगाइएको छ।
हो, चरित्र हत्या को माथि भएको छ त्यो देखिन्छ नै।
उहाँले के भन्नुभएको छ भने अडियोमा म तपाईँलाई आउट अफ क्यामेरा पनि देखाउँछु, सुनाउँछु। उहाँले के भन्नुभएको छ भने हो लिन आएको थियो, पर्स लुटियो, मोबाइल लुटियो, कागजपत्र मैले गरेर पठाएको हो त्यसलाई भनेर भन्नुभएको छ।
को रहेछ यो मान्छे, म भेट्न चाहन्छु। ल ल ल ल ठिकै छ। ल मेरो त्योसँग बिहा भएको थाहा हुँदा हुँदै तपाईँले कुन चाहिँ स्वार्थले त म पापीलाई अप्नाउनु भयो त, म दाइकै भाइकै स्वास्नीलाई कुन तरिकाले?
मैले अस्ति इन्टरभ्यूमा पनि भने, मैले के भनेर, दुःख पाएको महिला थियो, म पनि दुःख पाएको थिएँ, एकअर्कालाई मैले जबरजस्ती बिहा त गरेको होइन, हाम्रो लभ म्यारिजै हो, जबरजस्ती बिहा त मैले गरेको छैन, लभ म्यारिजै हो।
उहाँको बिहे अन्त भएको थाहा थियो तपाईँलाई?
थाहा थियो मलाई, थाहा हुँदा पनि मैले मन मिल्यो भनेपछि कसको लिभिङ टुगेदर?
बिहे भनेको कानुनी हिसाबमा मात्रै हो कि लिभिङ टुगेदर भन्ने कुरा आएको थियो, के हो त्यो?
मलाई बिहा दर्ताकै फोटोकपी चाहिन्छ मेरो, यथार्थ यो मान्छेलाई म झिकाउँछु।
ए बाबा, मैले कसको, मेरो बाहेक अरू कसको बिहा दर्ताको मैले प्रमाणपत्र ल्याउन सक्छु?
अब को रहेछ त्यो? म जो अर्को बिहा भयो तरसँग त मेरो दोस्रो भयो नि त तपाईँले खुलाएको अनुसार त।
मान्छेले भनिसकेको छ कि मैले कागज गरेर पठाएको भनेर,
त्यो मान्छे उभ्याउनुपर्छ मिडियामा, त्यो मान्छेलाई म ल्याउँछु। मेरो दाजुभाइसँग बिहा मलाई किन कालो पानी कटाएन यिनीहरूले? तपाईँ पनि त 8-8 वर्ष मसँग रिलेसनमा बस्या हो।
टिका लगाएर पठाएको गम्बे मामालाई फोन गरौँ, तपाईँको आफ्नै मामालाई फोन गरौँ, गम्भीर नेपालीलाई।
सुन्नु, तपाईँले जे नि गर्नु गर्नुहोस्, मेरो पनि शत्रु होला नि हो भन्लान्, म मान्छु। तपाईँको पनि मैले
तपाईँको आफ्नै मामा हो, तपाईँले के भन्नुभयो भने मामाले नै आमा बालाई पनि नबोलाइकन मामाले नै कोठामा बोलाएर टिका लगाएर
गलत, यो सबै गलत मलाई आरोप लगाइरहनु भएको छ होइन। चरित्र हत्या तपाईँको मात्र होइन, मेरो पनि गर्नुभएको छ तपाईँले, बुझ्नुभयो नि।
ए मैले चाहिँ आरोप लगाएँ, तपाईँले चाहिँ 1 करोड खाएँ, मैले 1 करोड खाएँ, अनि त्यसो भए 50-60 लाखको गाडी चढेर हिँड्छु, 1 करोड खाएको प्रमाण देखाउनुहोस्, 1 करोड खाएको प्रमाण देखाउनुहोस्,
मेरै भाइसँग 1 करोड खाएको प्रमाण, मैले 1 करोडै भनेर भने लगभग यति हिनामिना भयो कि भनेको छु मैले, बुझ्नुभयो नि।
देखाउनुहोस्, 1 लाखको प्रमाण देखाउनुहोस्, 1 लाख मैले खाएको प्रमाण देखाउनुहोस्।
किनकि तपाईँहरूले जुन गलत सत्य र गलत भन्ने कुरा यहाँ कति प्रमाणले नि बोल्छ उहाँलाई होइन।
मैले अरू कुरा बुझ्न चाहिनँ, मलाई जुन आरोप लाउनु भएको छ 1 करोडको हिनामिना गरेर देखाउनुहोस्।
गाडी चढेर हिँड्नु भएको छ जुन त्यो संस्थामा आइसकिने गाडी हो,
मैले सोधेको त जवाफको उस दिनु न।
त्यही हो। 1 करोड 2 करोडमा त्यो कस्तो भने मैले त्यो एक्ज्याक्टली मैले भनेको छु 1 करोडै हो भनेर भनेको छु।
त्यहाँ भएन। तपाईँले 1 करोड तपाईँले भन्नुभएको छैन, 1 करोड हिनामिना गर्यो, 50-60 लाखको गाडी लिएर गयो भन्नुभएको छ।
त्यो गाडीको
मलाई 1 करोडको आरोप लाउनुभन्दा अगाडि म्याडम प्रमाण लिएर आउनुपर्छ के? मलाई प्रमाण देखाउनुहोस् त।
तपाईँले पनि यो कुरा बुझ्नुहोस् कि
1 करोड हिनामिना गरेको प्रमाण देखाउनुहोस्।
1 करोड हिनामिना गरेको प्रमाण भन्दा पनि तपाईँले जुन गाडी चढी हिँड्नु भएको विरुद्ध होइन, तपाईँले गाडी जुन संस्थामा बुढो आउँथ्यो गाडी उसको भाडामा थियो सेन्ट्रो कार,
किन बोल्नुभयो त? म विरुद्धमा किन बोल्नुभयो? कृपया मैले सोधेको जवाब दिनु। मैले 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुहोस्।
प्रमाण देखाउनुहोस्। त्यो तपाईँसँगै होला नि प्रमाण, सबै बिल सिल तपाईँसँगै हुन्थ्यो। मैले प्रमाण भएको भए त म कानुनमा गएर उहिले जागिदिइहाल्थेँ नि बिना कारण हो।
ए भनेपछि बिना कारण बोल्नुभयो, बिना कारण म माथि आरोप लाउनु भयो।
तर किनकि तपाईँले हिनामिना त गर्नुभएको छ, तपाईँले गर्नुभएको छ।
देखाउनु न त, यदि हो भने देखाउनु पऱ्यो नि त 1 करोडको बिल।
गाडी पनि लकै हो संस्थाको, घर पनि त्यही संस्थाकै पैसाले बनाएको हो जुन विदेशीलाई युज गर्नुभयो तपाईँले होइन।
मैले भने त जता जे जे गरे पनि मलाई भ्रष्टाचार गरेको बिल उस देखाउनु न त,
बिल भइदियो भए त म लगेर कटघरामा हालिदिइहाल्थेँ नि भनेको।
प्रमाण देखाउनुहोस् न त।
कति कुराहरू त होइन भन्नुभएको छ
बिना आधारमा मान्छेको चरित्रमाथि हत्या गर्ने
घर कहाँ बनेको छ, कति लगानीको बनेको छ?
होइन।
कति लगानीको बनेको छ?
उहाँको लगभग त्यस्तै होला, अब 25-30 लाखको होला त्यो घर होइन।
काठमाडौँ बुटोल कता?
बुटोलमा बनाएको छ, ऐलानी जग्गामा बनाएर रहेछ त्यो घर चाहिँ। जस्तै उहाँले चाहिँ अब कति कुराहरू अब झुटो बोल्नु भएको मैले त्यो हेरेको छु होइन।
होइन, म माथि ठुलो आरोप लगाइसक्यो। एकछिन मैले कुरा काट्न चाहेँ सर।
संस्था बाहिरी कतै दुःख गरेर कमाएर गर्नुभयो कि के छ?
होइन, यहाँ सुन्नु, म भन्दैछु, उहाँले मलाई ठुलो आरोप लाउनु भयो, 1 करोड हिनामिना गरेर।
उहाँको केही पनि काम थिएन बाहिर।
उहाँले मात्रै होइन, उहाँको बाबाले पनि आरोप लाउनु भएको छ। म यति चाहन्छु कि मैले 1 करोड हिनामिना गरेको कृपया मलाई प्रमाण देखाइदिनुहोस्। म यहीँ फाँसी लाउन पनि तयार छु।
गर्यो भनेर भनेको छैन, गर्नुभयो कि त्यति जति हाम्रो अनुमानित भनेको छ होइन, त्यही भनेको छ।
गर्नु भयो कि भन्न हुनु पाइँदैन, मिडियाको अगाडि गर्नुभयो कि भन्न पाइँदैन, मान्छेको चरित्र हत्या गर्न पाइँदैन।
किनकि हामीसँग यथार्थ होइन, यथार्थ प्रमाण भइदा भइदा तपाईँलाई उहिले कटघरामा हालिसक्थ्यो के आरोप होइन तपाईँको यो, किनकि गर्नुभएको छ तपाईँलाई यथार्थ थाहा छ कति हिनामिना गर्नुभयो, कति संस्थाको पैसा लानुभयो, प्रमाण तपाईँले नि मलाई आरोप लाउनुभन्दा अगाडि किन प्रमाण देखाउनु भएको छैन त?
यथार्थ प्रमाण नभएको भए मलाई किन आरोप लगाइयो? आरोप लगाउनुभन्दा अगाडि पहिला प्रमाण चाहिन्छ। प्रमाण खै? मैले त मान्छे झिकाए, आवाज निकालेँ त मैले मान्छेको।
ठुली आमाको आवाज निकाले त्यो त को पो बोला न हो त्यत्तिकै भन्थ्यो कि मेरो शत्रु हो किन के थाहा।
मान्छे झिकाउँछु, मान्छे झिकाउँछु बाबा, मान्छे झिकाउँछु।
त्यो केटा उपस्थित गर्नु, त्यो केटाको फ्यामिली उपस्थित गराउनु पर्यो यहाँ। मान्छे मलाई थाहा, बाहिरी मान्छेले त मैले 2-4 हजार दिएँ भनेदेखि नेपाल पैसामा चल्दो रहेछ, 2-4 हजार दिएँ भनेदेखि जे नि भन्छन्।
फ्यामिली तिनीहरू ल ल ल ल भयो। म फेरि एक कुरा गर्न चाहेँ। मलाई 1 करोडको हिनामिना भनेको
तपाईँले कति भन्नुभएको छ?
सुन्नु,
भन्नुभएको छ, मलाई 1 लाखको मात्रै हिनामिना देखाइदिनुहोस्।
सुन्नु सर, एउटा कुरा कस्तो भने उहाँले मलाई त्यही नै हो, तपाईँसँग मसँग प्रुफ भइदा भएदेखि त तपाईँलाई उहिले समाउँथेँ त, मैले उहिले समाउँथेँ त।
कुरा नकाटौँ, मैले जवाफ चाहेँ, म जवाफ जान्न चाहन्छु। अनि प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो?
जुन मिडिया त्यहाँ हेल्प गर्ने क्रममा त्यहाँ पुग्नुभयो, पहिला क्यामेराले नखिचिकन बोल्नु भएको थियो।
मान्छेलाई किन चरित्र हत्या गर्नुभयो?
चरित्र हत्या तपाईँले पनि गर्नुभएको छ।
डिभोर्स भएको 2 वर्षपछि, संस्था छोडिसकेपछि, संस्था छोडेको 3 वर्षपछि म माथि किन यस्तो
1.5 वर्ष भयो डिभोर्स भएको,
सुन्नुहोस् है, अब यो विषयमा धेरै लम्ब्या सुन्नु, अब एकले अर्कालाई हिलो छ्यापाछ्याप गरे जस्तो होइन,
घिनलाग्दो खेल खेल्दै हुनुहुन्छ? हिलो छ्यापाछ्याप भन्दा
हिलो
आकाशतिर थुक्दाखेरि
पनि हिलो
छापाछाप होइन,
आफ्नै अनुहारमा थुकाउँछ।
सर एकछिन, हिलो छ्यापाछ्याप गर्नुभन्दा अगाडि पनि
तपाईँले उहाँको विवाहको प्रसङ्ग उठाउनु भएको छ, उहाँले 1 करोड हिनामिनाको प्रसङ्ग उठाउनु भएको छ। कतिपय आधारहीन कुरा दुवै पक्षले गर्दै हुनुहुँदो रहेछ क्या। हामी मिडियाको बेकुफ हो कि जस्तो तपाईँहरूले फिल गराउनु भयो होइन।
आधारहीन होइन, होइन उहाँले मलाई आरोप लाउनु भयो नि त 1 करोडको। ए बा मैले चाहेँ 1 करोडको त मलाई देखाउनु पऱ्यो नि त।
सुन्नुहोस् न, 1 करोड जति तपाईँले हिनामिना गर्नुभयो कि गाडी यति यतिको अनुमान, उहाँको अनुमान
हो कि
हामीले अनुमान गरेको
सुनाउनु भयो होइन।
त्यो अनुमानको आधारमा मान्छेलाई आरोप लाउन
छैन, त्यो बोले भिडियो बोल्छ,
उहाँले पनि अनुमानको आधारमा
पाइँदैन नि सर।
भिडियो बोल्छ
भन्नुभयो, तपाईँले पनि
अनुमानको आधारमा पाइन्छ। केपी शर्मा ओलीले 10 लाख रुपियाँ घोटाला गरे मुद्दा हाल्न पाइन्छ, मिडियामा गएर बोल्न पाइन्छ,
यतिमा,
हो।
जसरी सबिना दिदीले भन्नुभयो कि तपाईँको त्यो गाडी कसरी आयो, घर कसरी आयो, तपाईँ आफैले एकछिनको लागि सबिना दिदीले भनेको कुरा चाहिँ आधारहीन हो भने तपाईँले त्यो चाहिँ कसरी जोड्नुभयो, तपाईँले भन्न सक्नुहुन्छ होला नि।
उहाँले गरेको भए पाइन्छ। म भन्दैछु, म सक्छु सक्छु सक्छु,
भनेर तपाईँको अर्कै कमाइ थियो कि कसरी आयो स्रोत?
माफ गर्नु होला, मेरो अर्को कमाइ थिएन। एकछिन म मेरो भाइ 3 वर्ष मलेसिया बसेर आएको, महिनाको 50,000 कमाउँथ्यो। 3 वर्ष बस्दा 50ले कति भयो? 18 लाख त त्यही भयो, 18 लाख त्यही भयो। मेरो भाइ जाँदा जुन सुटकेस लिएर गएको थियो, उसले विदेशबाट लिएर आएको सुटकेस हो, सानो सुटकेस, त्यही लिएर गएको थियो, त्यही लिएर आएको थियो।
किनकि जेलमा परेर आउनु भएको थियो उहाँ।
अनि त्यही सहयोगले किन्नुभयो तपाईँले कार गाडी?
म भन्दैछु गाडी त योभन्दा पहिल्यै थियो।
हजुर,
विदेश 18 लाख रुपियाँ कमाएर आयो, जुन कपडा लाएर गएको थियो त्यही कपडा लाएर आएको।
उहाँको प्रश्नको उत्तर दिनु नि, किन गाडी कुन कमाइले किन्नुभयो भन्नुभएको छ उहाँले।
बोल्दैछु त म 18 लाख रुपियाँ कमायो 3 वर्षमा, घर बनाएको, पहिले जग हालेको, जग हालिसकेपछि विदेशी बल्ल जोड्यो, घरको जग हालिसकेपछि विदेशी बल्ल जोडिनु भएको।
विदेशी पहिल्यै जोडिनु भएको थियो संस्था खोलेर 1 वर्षमै हामीसँग
ओहो, मलाई त बोल्न दिनु न, मेरो पालो छ नि त बोल्नलाई त। म आफ्नो तर्क राखेपछि म तपाईँको बोल्ने पालो पाउनुहुन्छ नि त।
अनि
हो भ्याउनु, तपाईँले भन्नुहोस् न।
होइन,
घर बनाउने क्रममा विदेशी जानुभयो, उहाँ देखिसकेपछि आमाको दुःख देखिसकेपछि उहाँले पनि भाइको 70% लगानी छ त्यो घरमा, अनि विदेशीले 30% मेरो कामको राम्रो देखेर, म्यानेजमेन्ट राम्रो देखेर म सहयोग गर्छु नि त भनेर दिनुभयो। त्यो बन्यो, म माने। अब गाडी कसरी, म संस्थामै थिएँ।
संस्थामै हुनुहुन्थ्यो त्यतिखेरसम्म तपाईँ?
अनि त्यसपछि गाडीको कुरा आयो। गाडीको कुरा हामीलाई भेट्नुभन्दा अगाडि नै उहाँ विदेशीको आफ्नै गाडी थियो,
भाडामा थियो त्यो धर्मले चलाउँथ्यो।
चाहे भाडामा होस् चाहे जे भए पनि गाडी त थियो नि त, गाडी त थियो।
अनि के भयो पछि?
अनि त्यसपछि अब संस्था आइसक्नुभयो, उहाँ संस्थामा अब बच्चाहरूको लागि पनि हुन्छ, उहाँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि हुन्छ भनेर सुरुमा नानो गाडी किन्नुभयो होइन, नानो गाडी किन्नुभयो।
कसको नाममा किन्नुभयो
नानो गाडी मेरो नाममा, उहाँ विदेशी भएको हुनाले उहाँको नाममा अब नेपालको नागरिक नभएको हुनाले नेपाल सरकारको कानुनले दिँदैन, अनि म विश्वासिलो पात्र थिएँ, मेरो नाममा किनिदिनु भयो। अनि त्यसपछि उहाँकै हो यो, उसमा गएर किनेको, शिवप्रदीप ट्रेडिङ त्रिपुरेश्वरमा गएर किने हो, थापाथलीमा, मेरै नाममा किन्नुभयो।
फुल्ली लगानी उहाँकै हो।
अनि किनिसकेपछि
तर त्यो संस्थाको लागि प्रयोग गर्नुहुन्थ्यो तपाईँले हो?
संस्थाको लागि भन्दा नि उहाँले आफ्नो व्यक्तिगतको लागि किन्नुभएको थियो, तर अब हामी संस्थामै, उहाँ पनि संस्थामै बस्ने, म पनि संस्थामै बस्ने हुनाले बच्चाहरू पनि बिरामी हुँदा प्रयोजनको लागि हुन्छ भनेर उहाँको लगानीमा किनिदिएको। अनि त्यसपछि बिग्रेको बिग्रे गऱ्यो, अब नानो गाडी बिग्रेको बिग्रे गऱ्यो। अनि त्यसपछि सेन्ट्रो किन्ने प्रस्ताव गरेँ मैले, सेन्ट्रो किन्दा पनि राम्रै भयो। अनि त्यसपछि त्यो ट्राभलकै नाममा थियो, ट्राभल बानेश्वरको नाममा थियो,
त्यो नि कसको नाममा रह्यो त्यो सेन्ट्रो?
ट्राभल कसको?
ट्राभल भन्नाले त्यो रिकन्डिसन सेन्टर हुन्छ नि, हो त्यहाँको नाममा थियो। अनि त्यसपछि त्यो बेचिसकेपछि अब म ट्राभलमा काम गर्छु भनेर स्विफ्ट डिजायर किनिदिनु, मलाई ठुलो डिक्की भएको गाडी किनिदिनु, सामान राख्न पनि सजिलो हुन्छ, मैले विदेशीहरू ओसार पसार गर्नुपर्छ, उहाँहरूको लगेज हुन्छ, त्यो किनिदिनु भनेपछि उहाँले प्रस्ताव गरिसकेपछि किनिदिनु भएको। अब उहाँले दिनुहुन्छ कि उहाँको विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ, विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ, उहाँको ब्याङ्क स्टेटमेन्टै छ,
त्यो सबै पैसा कहाँबाट आयो त्यो गाडीहरू? यो कति महिना अगाडिको ब्याङ्क स्टेटमेन्ट हो?
3 महिनाको हो।
6 वर्ष 3 वर्ष भयो संस्था छोडा, किन 3 महिनाको ब्याङ्क स्टेटमेन्ट?
ल यता क्यामेरामा अलिक देखाउनु त्यो जुम, पछि पनि खिचौँला, तर अहिले।
उहाँको सोसल सेक्युरिटी स्विजरल्यान्डबाट $784 आउँछ, यो चाहिँ लगभग नेपाली 80,000 रुपियाँ हुन्छ। अनि यो चाहिँ स्विजरल्यान्डको, अनि अमेरिकाको सोसल सेक्युरिटी आउँछ, यति नै आउँछ। अनि पहिला उहाँले होटलमा काम गर्दाको पेन्सन फन्ड आउँछ सोनेस्टा होटलबाट $1,500 भनेको लगभग 1,70,000 भेट्न जान्छ। उहाँको पेन्सन यति आउँछ त कि उहाँको हैसियत छैन गाडी किन्ने? आरोप लाउने मान्छेलाई
तर किन संस्थामै जोडेसी किन्नुभयो त? किन हाउसिङमा बस्दा किन्नु भएन त? उहाँको यत्रो पेन्सन रहेछ त।
त्यो प्रश्न उहाँलाई गर्नुपर्छ, किनकि मैले पनि उहाँलाई संस्थाभन्दा अगाडि भेटेको थिएन।
होइन, तपाईँ भेट्नु भएको थियो संस्थाभन्दा अगाडि हाउसिङमा अर्डर गर्ने तपाईँ नै हो।
उहाँलाई गर्नु न प्रश्न, कसरी संस्थाभन्दा अगाडि
अनि
त्यो जुन
संस्थासँग जोडिएको
त्यो गाडी चाहिँ अहिले तपाईँले आफ्नो प्रयोजनको लागि चढ्दै हुनुहुन्छ होइन त?
त्यो
भनेपछि त्यो
मेरो प्रायोजनको लागि भन्दा पनि
पनि बेचिसक्नुभयो, सेन्ट्रो नि
त्यो बेचिसक्नुभयो अहिले,
हजुर
बेचिसक्नुभयो, अहिले स्विफ्ट छ क्यार।
बेचिसक्नुभयो त्यो गाडी पनि?
त्यो अलि स्विफ्ट छ होइन, स्विफ्ट छ त्यो गाडी के हो भने हो विदेशीले किनिदिनु भयो,
जे होस्, विदेशीको लगानीमा किन्नुभयो, विदेशी स्वयंले संस्थाबाट हात झिक्यो, झिकिसकेपछि गाडी लिएर गयो, होइन त?
होइन, त्यस्तो होइन, सिधै त्यस्तो होइन,
उसको गाडी लिएर जान त सम्भव यदि म भएको भए पनि
गाडी त उहाँसँग छ अझै पनि।
गाडी उहाँसँगै छ। तर के मेरो प्रश्न के भनेदेखि मिडिया साथीहरूलाई र जुन यो हेर्नुहुन्छ दर्शकहरूलाई, उहाँलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि त्यो विदेशी हाउसिङमा बस्दा किन भाडामा गाडी चलायो र संस्थामा भित्रेको 1-1.5 वर्षमा किन नानो कार किन्यो 11 लाख हालेर, कुन पैसाले किन्यो र फेरि त्यो गाडी बेचेर फेरि सेन्ट्रो भण्डारी गाउँमा आइसकेपछि अनि त्यो पनि बेचेर फेरि स्विफ्ट चाहिँ कुन पैसाले पहिला किन किन्नु भनेर संस्थामा जोटेपछि किन किन्नुभयो त?
हुन्छ। प्रश्न गर्नुहोस्। ल ल ल, म क्वेसनको लागि धन्यवाद तपाईँलाई। गाडी किन किन्नु भएन? पहिला उहाँ हाउसिङमा बस्दा उहाँको विश्वासिलो पात्र थिएन होइन, विश्वासिलो पात्र थिएन। कता कता प्रोजेक्टमा जाँदा भाडामा लिनुभएको थियो, महिनाको 25,000 तिर्नुहुन्थ्यो उहाँले, महिनाको 25,000 तिर्नुहुन्थ्यो। त्यसपछि संस्थामा भेटिसकेपछि मेरो कामप्रति खुसी भएर, मेरो कामप्रति विश्वास भएर मलाई विश्वासको पात्र मान्नुभयो। त्यसपछि उहाँले गाडी किन्नुभयो। अब उहाँले भन्नुहुन्छ कहाँको पैसाले किन्नुभयो? मैले भर्खर देखाएको छु उहाँको 3,50,000 पेन्सनै आउँछ भनेर।
संस्थामा पनि उठाइयो होइन त?
प्रमाण ल्याउनुहोस् न म्याडम, प्रमाण ल्याउनुहोस् न।
प्रमाण ल्याउनु होइन, बच्चाहरूलाई यदि यो गाडी बुढोको लागि किनेको थियो त, जुन कुहिरेको लागि किनेको थियो त, किन बच्चालाई मिटिङ राखेर तिमीहरूको लागि मैले सेवा सुविधाको लागि संस्थाको लागि गाडी किन्दैछु, यो चाहिँ सुरेशको नाममा हुन्छ, किनकि सुरेशले संस्थालाई नै काम गरिराखे, यो गाडी तिमीहरूलाई युज हुन्छ भनेर किन उहाँले त्यस्तो भन्नुभयो यदि उहाँकै लागि किन्नु भएको थियो?
यो मिडियामा आवश्यक परेको खण्डमा म सवारी धनीलाई नै उपस्थिति गराउनेछु, उहाँले नै सम्पूर्ण कुराहरू राख्नुहुन्छ। अब उहाँले सोधिनुहुन्छ कहाँबाट किन्नुभयो उहाँले, अरे भन्दैछु मैले 3.5 लाख रुपियाँ पेन्सन आउँछ भनेर
तर किन पहिला किन्नु भएन? संस्थामा जोडेपछि संस्थाको पैसा पनि मिसम्याच छ
भने त मैले पहिला
होइन,
यसमा।
विश्वासिलो पात्र थिएन, उहाँको टाउको दुखाएको विषय नै भएन नि।
पहिला पछि किन्ने कुरो सन्दर्भ भनेको त्यो उहाँहरूको व्यक्तिगत विषय होला।
त्यही त
मैले तपाईँहरूलाई प्रश्न गर्न चाहेँ, तपाईँहरू पहिला मिलुन्जेल यो संस्थामा जति पैसा आयो मजाले खानुभयो, त्यसपछि जब तपाईँहरूको ब्रेक भयो, जब तपाईँहरू चाहिँ अब त्यो पैसामा चाहिँ अलिकति आँखा लाग्न थाले, त्यसपछि अनि तपाईँहरू बाँडिनु भयो, चुडिनु भयो, छुट्टिनु भयो नि त।
ब्रेक भयो, डिभोर्स भयो,
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन, किनकि हाम्रो 1.5 वर्ष भयो डिभोर्स भएको होइन, उहाँसँग छुटेर बसेको अहिले भनौँ मेरो नानी 1 वर्षको थियो, उहाँ मलाई छोडेर हिँड्दाखेरि कानुन रूपमा डिभोर्स भएको 1.5 वर्ष भयो।
2 वर्ष भयो छुटेको, अनि 2 वर्षपछि किन आरोप लगाउनु भयो?
उहाँ विदेशसँग हाउस उसमै आएर वसुन्धरामा आएर बस्नु थाल्नुभएको त्योभन्दा अगाडि नै हो। र उहाँले मलाई कुन प्रस्ताव राखेर निस्किनु भएको थियो भने कि उहाँलाई थाहा छ कि मलाई थाहा छ। उहाँले भन्नुभएको थियो बच्चासहित मिटिङ राखेर सधैँ दुवैजना संस्थामा भुलेर हुँदैन, म अब बाहिरिन्छु, म ट्राभल एजेन्सीमा गाडी हालेर कमाउँछु र दिदीले यहाँ काम गर्छ वारेनको भनेर उहाँले त्यो प्रस्तावमा सविता केसीको घरमा बस्ने निर्णयले उहाँले राजीनामा बगाइता गरेर माइनर पक्का गरेर उहाँले त्यो संस्थागतमा चाहिँ आफू पन्छिनु भएको हो होइन। मलाई व्यक्तिगत श्रीमती श्रीमानको
यो सुन्नु न, यो 1 करोड हिनामिनाको कुरा तपाईँले ल्याइसकेपछि यति भयो कि भनिसकेपछि तपाईँसँग कुनै प्रमाण छैन होइन?
ल्याइसक्यो प्रमाण
उहाँले पनि भनिसक्नुभयो त्यही विदेशीको पैसाले गाडी किन्यो, भाइको 70% र विदेशीको 30%ले घर बन्यो भन्ने कुरा छ।
किन्यो, 30% छ बन्यो छ,
तपाईँ चित्त बुझाउनुहुन्छ यसमा, ठिक हो?
यसमा मलाई ठिक लाग्दैन, किनकि भाइ पनि जानुभएको मलेसियामा हत्ता भयो त्यो ज्यामी काम गर्नुहुन्थ्यो, उहाँको के कति सेलरी थियो कि उहाँलाई थाहा होला। म एउटा श्रीमती भए पनि
महिनाको 50,000 थियो।
हजुर
उहाँहरूले मलाई परिवारमा केही पनि मलाई भन्नुहुन्न थियो। 8 वर्षको सम्बन्धमा त केही न केही थाहा हुन्छ नि
हजुर, ठिक छ। सुन्नु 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 सुन्नु, अब डिभोर्स भइसक्यो, श्रीमानको घर गाडी कसरी आयो भनेर हजुरलाई चित्त बुझ्ने नबुझ्ने क्वेसन पनि अलिकति आफ्नो ठाउँमा छ होइन?
क्वेसन पनि हो त्यो, पहिले किन गरिएन, डिभोर्स हुनुभन्दा अगाडि पहिला किन गरेन यो कुरा?
सुन्नु, अब के यसमा प्रश्न के रह्यो भने जस्तो उहाँले जुन 1 करोडको जति पो केही भयो कि तलमाथि भयो कि भन्ने उहाँको पनि आशंका हो।
सर आशंकाको भरमा
उहाँले
होइन।
कसैलाई पनि आरोप लाउन पाइँदैन नि त, प्रमाण लिएर आउनु पऱ्यो नि त आरोप लाउनलाई त।
आशंका यस्तो हो सर, म यदि उहाँलाई पनि यो कुरा मैले 2 हप्ता अगाडि सुन्नु सर एउटा, किनकि
सुन्नु, त्यो जुन विदेशीको पैसाले गाडी किन्यो भनिएको छ नि, त्यो बाहेक अरू धेरै स्पोन्सरहरू अथवा स्पोन्सरहरू थिए कि उनीहरूले धेरै पैसा दिएको थियो कि त्यो पैसा संस्थामा प्रयोग भएन कि के हो त?
लोलो मेमे भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई त्यो सके उहाँकै कार्यकालमा हो त्यो 2 लाख रुपियाँ पठाउनु भएको थियो। अनि 2 लाख पठाउँदाखेरि 1 लाख रुपियाँ उहाँले घरमा हाल्नु भएको थियो।
हो, त्यस्ता स्पोन्सर कति थिए?
त्यस्ता स्पोन्सर अब सिल्भिया भयो, अनि अर्कोको म नाम जान्दिनँ, मसँग फोटो चाहिँ छ होइन।
इनेस म नाम पनि दिन्छु, तपाईँलाई गाह्रो भएको खण्डमा म सघाउँछु पनि,
अनि इनेस उहाँहरू हुनुहुन्थ्यो, जस्तै उहाँहरूले
हो,
इनेस हो उहाँको नाम।
4 वर्ष चाहिँ हाम्रो बच्चाहरूको लागि स्कुलमा स्पोन्सर गरेका थिए, प्रत्येक बच्चाको स्पोन्सर थिए।
स्पोन्सर गर्नुभयो, कतिले आर्थिक सहयोग गरे?
आर्थिक सहयोग म हुन्छ बोल्नु
आर्थिक सहयोग उहाँलाई थाहा होला त्यो कुरा, किनकि उहाँको कार्यकाल हो, त्यो अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष हुनुहुन्थ्यो।
मेरो हिसाबमा चाहिँ जुन भनौँ न बच्चाहरूलाई स्पोन्सर थिए त्यतिखेर, सबैको स्पोन्सर थिए होइन।
हजुर,
जस्तै उहाँहरूले चाहिँ अब संस्था छोड्नु भयो नि त, संस्था छोडेपछि उहाँहरूले अब के के भन्नुभयो त्यो मलाई थाहा भएन।
हो,
जस्तै अब स्पोन्सरहरूले पनि अब त्यो विदेशीलाई त आमा बिहा गरेर बाउ बनाएर लानुभयो होइन।
हजुर हजुर।
अब त्यो त मैले किनकि उहाँको बुवा हो भन्ने कुरा उठाउनु भयो। जुन विदेशीहरूले अब स्पोन्सर गरिरहेको थिए, अझै पनि हामीलाई आशंका के भन्नुहुन्छ भने सर सुन्नु सर, हामीलाई
सुन्नु है, अब कुरो लम्ब्याउने होइन,
सर, यही कुरामा म बोल्न पाउँछु, यो कुरामा म बोल्छु।
आशंका के भनेदेखि यो विदेशीहरूलाई हामीले किन शङ्का गर्ने भने हाम्रो संस्थाको नाममा अझै पनि केही सहयोगहरू उठाएको छन् कि भन्ने प्रसङ्ग मैले जोड्न शङ्का गरेँ उहाँलाई, किन भनेदेखि उहाँको मार्फत मैले दिन्छु पाइन्छ।
शङ्का गर्न पाइँदैन के म्याडम, बिना आधार प्रमाण गर्न पाइँदैन।
किनकि तपाईँले
यो विषयमा तपाईँले जुन विदेशीको कन्ट्याक्टहरू छ त्यो उहाँहरूलाई दिन सक्नुहुन्छ?
सक्छु, उहाँले भन्नुभयो, सिल्भिया भन्नुभयो फेसबुकमा
सुन्नुहोस्, यो फोटो छ नि जुन यो फोटो देख्नुभयो नि, यो फोटो देख्नुभयो नि, यो
उहाँलाई देखाउनुहोस्, उहाँलाई देखाउनुहोस्।
हो, उहाँको इनेस हो, यो आयो
विदेशी उहाँको उसको यो बाबुको चाहिँ स्पोन्सर हो, स्कुलमा सहयोग गर्नुहुन्थ्यो।
हो,
उहाँले त मलाई सहयोग त गर्नुभएको होइन नि, बच्चालाई गर्नुभयो नि।
त्यो बच्चा कहाँ हुनुहुन्छ अहिले?
अहिले हामीसँगै छ यो बाबु।
तपाईँकै उस कन्ट्याक्टमा।
हजुर,
उहाँले त्यो सहयोगले हात झिकिसक्नुभयो, सहयोग पठाउनु?
सहयोगीले हात झिके पनि हामीले पढाइरहेको छौँ नि त होइन। र म यो विदेशीले उसलाई स्पोन्सर गरे हो, मलाई र मेरो बच्चालाई त गरे होइन नि। उसले स्पोन्सर गर्दा उसको स्कुलमा तिर्दिन सक्छ, हाम्रो संस्थाको एकाउन्टमा हाल्नुपर्छ भन्ने छैन, स्कुलको एकाउन्टमा हाल्न सक्थ्यो। जे जुन त हुन्छ नि त सहयोग गर्ने पनि एउटा बाटो हुन्छ नि, किन उहाँहरू निस्केपछि उहाँले
यहाँ एकाउन्टको कुरा गर्नुभयो म्याडम, मैले थोरै रोकेँ तपाईँलाई, म थोरै प्रश्न एकैछिन पहिला पछि गर्नु होला।
सर। यसमा यो फोटो देखेको हुनाले
एकाउन्ट तपाईँको बुवाले खोल्नु भएको संस्था, तपाईँको वर्षौँ चलाउनु भयो, 12-13 वर्ष संस्था चलाउनु भयो, 11 वर्ष संस्था चलाउनु भयो।
हजुर अहिले 11 वर्ष भयो
11 वर्षसम्म उहाँ आउनुभन्दा अगाडिसम्म तपाईँहरूलाई चाहिँ खाता राख्नुपर्छ, खाताबाट कार्यक्रम चलाउनुपर्छ, आर्थिक कारोबार गर्नुपर्छ भन्ने कुरो थाहा भएन।
उहीँ हुनुहुन्थ्यो नि त आउने बित्तिकै।
त्यसपछि आएर पछि उहाँले चाहिँ हिनामिना गर्नुभयो भन्न कतिको सुहाउला?
होइन सर, जस्तो स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो।
माफ गर्नु होला, म संस्था खोलेको 1 वर्षपछि आएको छु।
9 महिना भन्नुभएको छ हिजोको इन्टरभ्यूमा, 8-9 महिनादेखि म जोइन भएको भन्नुभएको छ।
9 महिना 1 वर्ष ल, 9 महिना ल भयो, 9 महिना भयो ल।
त्यतिखेर हाम्रो कुनै पनि सहयोगी विदेशी थिएन। संस्थाको खाता किन खोलिन्छ? जब पैसा आउँछ अनि खोलिन्छ होइन। जब हाम्रो
संस्थाको हरेक कारोबार गर्न, आर्थिक कारोबार गर्न खाता खोलिन्छ, विदेश सहयोग आउँदा मात्रै खोलिँदैन, संस्थाको खर्च देखाउन पनि खाता खोल्नुपर्ने हुन्छ।
हजुर त्यतिखेर सुन्नु न खोलिन्छ, तर संस्थाको खाता देखाउन पहिला
राजीनामा दिने क्रममा उहाँले सबै हिसाब किताब
संस्था खोलिसकेपछि खाता त अनिवार्य चाहिन्छ नि फेरि।
सर म एउटा कुरा गरौँ सर, एकछिन म्याडम, म बोल्छु एकचोटि।
सुन्नु न सर, एउटा कुरा कस्तो भनेदेखि म यो कुरा बोल्न दिनुहोस्।
अहिले तपाईँले फोटो देखाउनु भयो, फोटोको लागि म बोल्छु,
जस्तै
एकैछिन फोटोको विषयमा फेरि आउँछौँ हामी।
फोटोको विषयमा म बोल्छु। उहाँले भन्नुभएको छ फोटो त्यो बच्चा देखाउनु भयो, स्पोन्सर गरेको बच्चालाई उहाँले भन्नुभएको छ हामीले पढाइरहेका छौँ होइन, उहाँलाई त्यो बच्चा निस्किसक्यो, ए हामीले पढाएका छौँ भन्नुभयो। मलाई उहाँको त्यो फोटो देखाएको स्पोन्सरले के भन्नुभएको छ भने संस्थाबाट निकालिदियो अरे 18 वर्ष पुगेर। He went there on Friday to admit to College of Art. Only for this time he is staying with his friend. Now he is looking for a room. उहाँहरूले सपोर्ट गरे भए उहाँले रुम खोज्नुहुन्थेन। यो स्पोन्सरले लेखेको है, उहाँले फोटो देखाउनु भएको छ उहाँले नै। Now he is looking for a room but it's difficult because of corona.
नेपालीमा पनि भन्नु न,
कोरोनाको कारणले गर्दा रुम पाउन गाह्रो भएको छ अरे सुनिललाई भन्नुभयो। अनि We are going to support him भन्नुभएको छ स्पोन्सर।
यो नवीन हो नि त, यो त नवीन हो नि त। सुनिलको स्पोन्सरको कुरा गरेँ होइन नि मैले, नवीनको कुरा गरेँ हो।
मैले भन्दै गर्दैछु, मैले कुरा गर्दैछु, तपाईँले सुनिललाई भर्खर हामीले सपोर्ट गरेका छौँ भन्नुभएको छ।
यो सुनिलको भन्नुभयो, सुनिल होइन नवीनको कुरा गरिरहेको छु।
म्याडम भर्खर नाम उस गर्दा भर्खर तपाईँले सुनिल नाम उच्चारण गर्नुभएको छ, हामीले सपोर्ट गरेका छौँ भनेर सुनिल
फोटो चिन्नुहुन्छ नि त, को हो यो? सुनिल हो कि नवीन हो त? नवीन भनेको हो मैले।
ल नवीनकै कुरा गर्नु नि त तपाईँले।
भन्नुभएको छ। अनि उहाँले संस्थाबाट निकाल्यौँ भन्नु, उहाँ यताबाट चाहिँ त्यो बच्चाले संस्थाबाट निस्किएँ म भनेको छ। उहाँले भन्नुभएको छ हामीले अझ स्पोन्सर गऱ्यौँ भन्नुभएको छ। उनीहरूले उहाँ we are going to support him because he has no मलाई यसरी आरोप लगाएका छन् 1 करोड लगाएँ भनेर मैले उहाँसँग कुरा गर्दा what a nonsense, why can nobody stop her, अनि मेरो कारणले गर्दा तिमीहरूले संस्था छोडेका हौ भनेर मैले म्यासेज गरेको छु। No, that is not true, we stopped it for lots of reason but you are not reason, definitely not भनेका छन्। त तेरो कारणले गर्दा हामीले संस्था छोडेको होइन, तैँले नराम्रो गरेर हामीले संस्था छोडेको होइन भनेर कुरा गरिसकेपछि उहाँले मलाई किन बारम्बार आरोप लाउँदै हुनुहुन्छ?
आरोप होइन, किनकि यो बच्चाको स्पोन्सर यो जस्तै विदेशीले जसलाई विश्वास गर्यो उसलाई
किन आरोप होइन, विदेशी सबै लयो भनेर किन आरोप लाउनु भयो?
एकैछिन मैले तपाईँहरू दुवैजनालाई रोकेँ।
नि
जस्तो तपाईँको बुवालाई पनौतीमा टेलर खोलिदिनु भएको थियो उहाँहरूले लगानी गरेर,
पहिल्यैबाट थियो टेलर बुवाको संस्था स्थापना कालदेखि नै, उहाँको होइन,
उहाँले पैसा तिरेर खोलिदिनु भएको, किनिदिनु भएको होइन उहाँले।
विदेशीको हो कि होइन?
उहाँको होइन। जस्तै संस्थालाई इन्कमको लागि चाहिँ हामीले आइस्रोतको
विदेशीको हो कि होइन? त्यो विदेशीले हो
ल यो कुरा
लागि पहिला खोलेको थियो, त्यो विदेशीले पनि खै थाहा भएन मलाई, तपाईँहरूलाई थाहा होला।
कि होइन? विदेशीले हो कि होइन? को कहाँ
अब त्यो त मलाई सोधेर गर्नुभयो होइन, त्यो त अब बुवालाई सोध्नुहोस्, अब त्यो मलाई थाहा छैन।
पसल चपलीमा किन्नु भएको कि होइन? पसल चपलीमा किन्नु भएको किन?
पसल त थियो बुवाको, पहिल्यैबाट थियो,
चपलीमा थियो। बुवा नारायणथानको मन्दिरभन्दा अगाडि त्यो कपडा पसलमा टेलरमा महिनाको 15,000 कमाएर काम गर्नुहुन्थ्यो।
त्यही त नि पहिल्यैबाट पसल थियो बुवाको।
पसल थिएन, पसलमा चाहिँ अरूको पसलमा काम गर्नुहुन्थ्यो।
त्यही त नि मलाई त्यो तपाईँहरूलाई थाहा होला के गर्नुभयो कसो गर्नुभयो होइन, मलाई सोधेर गरिदिनु भएको थियो त त्यो कुरा।
कस्तो त्यही त नि भन्नुहुन्छ। ए तपाईँ त्यही हुनुहुन्छ, तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ भने
त्यसो भए संस्थाको नाममा भनौँ न, एउटा बालगृहको नाममा सहयोग आउँथ्यो, त्यसले पसल पनि खोल्नुभयो, टेलर पनि खोल्नुभयो, त्यही होइन त कुरो?
सर मैले
त्यहाँबाट आएको
टेलर
एकैछिन
आम्दानी त्यही संस्थामै प्रयोग गर्नुभयो अथवा के भयो?
तपाईँहरू यतापट्टि मात्र नजोड्नुहोस्, जस्तै संस्थामा आएको टेलर पनि खोल्नुभयो त्यस्तो होइन।
होइन, तपाईँहरूले हो त्यो कुरो त
संस्थामा
होइन, उहाँले
गर्नुपर्ने हुन्छ। किन
राख्नु पर्यो नि त।
सुन्नु, उहाँले भनेको चाहिँ संस्था,
गर्नुपर्ने हुन्छ भने संस्थामा आएको पैसा तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नुभएको छ, कुखुरा फार्म खोल्नु भएको छ, टेलर खोल्नु भएको छ, तपाईँहरूले के
हो हो,
उहाँले भन्नुहुन्छ
कारणले किन बच्चालाई आएको पैसा किन लगानी गर्नुभयो? पहिलो कुरो
अर्कोतिर
म किन लगानी गरेँ म स्पष्ट
संस्थाको पूर्ण रूपमा दुरुपयोग भएको देखिन्छ यहाँ।
म भन्छु, कुनै पनि बालगृह चलाउँदा नेपाल हुन्छ सर।
मैले अघि नै तपाईँहरूलाई भनेको पनि थिएँ, तपाईँहरूले संस्थामा मिलुन्जेल खानुभयो, नमिलेपछि अहिले तपाईँहरू बाजाबाज गर्दै हुनुहुन्छ।
हजुर
मैले अघि पनि भनेको थिएँ,
सर, तपाईँ भनेर नभनौँ, यो विषय कसले उठाएको उसलाई आरोप लगाऊँ होइन।
तपाईँहरू स्पष्ट पार्नुहोस् न।
म स्पष्ट पार्छु सर, म भन्छु लगानी किन गरियो भने नेपाल सरकारको मापदण्डले के भन्छ भने बालगृह चलाउँदा बालगृह सम्बन्धी मापदण्डले के भन्छ भने नेपालमा बालगृह चलाउँदाखेरि उसको इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आयो।
त्यो लगानी किन गरियो भनिदिनुहोस्, तपाईँ त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो।
अनि इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आइसकेपछि नेपाल सरकारको मापदण्डलाई आधार मानेर बालगृहको है आफ्नै इन्कम सोर्स हुनुपर्छ भनेर हामीले त्यो गरेको मापदण्डलाई हामीले मानेको। अनि उहाँको बुवाले काम गर्दा 50% अथवा 60-70 कति हो त्यो इन्कमको आधा चाहिँ संस्थालाई आउने इन्कम सोर्स, अनि बाँकी चाहिँ उहाँहरूले आफ्नो व्यक्तिगत प्रयोजनको लागि कपडा अरू किन्ने, पसलमा थप्ने अनि व्यक्तिगत खर्च गर्ने भनेर चाहिँ पसल किनिदिएको। नारायणथानमा पसल किन्यौँ। अनि कारणवश संस्था पनौती सारियो। पनौती गइसकेपछि पनि सावित्री तिमल सिन्हाको घरमा फेरि पसल खोलिदियौँ, त्यहाँ चलाउनु भयो उहाँ।
फेरि पनि संस्थाबाट आएको लगानी नै तपाईँहरूले लगानी गर्नुभयो।
हजुर, फेरि लगानी गऱ्यौँ, भएन, उहाँहरूलाई काम गर्न गाह्रो भयो। त्यसपछि भण्डारी गाउँमा फेरि 500वटा कुखुरा हाल्यौँ, लोकल भन्यो त्यो कोइलर अन्डा पार्ने कुखुरा। अनि उहाँहरूले के भन्नुभयो भने इन्कम भइरहेको थियो, अन्डा पार्ने बेलामा ल बोक्सीले हामीलाई कुखुराको उसबाट रे हामी,
नचाहिँदो आरोप बोक्सीको आरोप नलाउनु होइन। यो कस्तो भनेदेखि
म बोल्दैछु हजुर
होइन, तपाईँले
मान्छेलाई
बोल्नु।
खण्डन गर्ने मौका पाउनुहुन्छ एकैछिन।
अनि त्यसपछि हामी बिरामी भयौँ। उहाँहरू फेरि यस्तो रूढिवादी परम्परामा उहाँको मम्मी चाहिँ एकदम अगाडि हुनुहुन्छ फेरि है। मैले लिएर गएको छु यो नारायणथान फुक्नलाई।
हो ठिक छ, के भन्नुभयो अरू थप भनिदिनु।
एकछिन कुखुरा खोलियो, कुखुराबाट पनि 4.5 लाख रुपियाँ घाटा भयो, त्यो पनि भयो। फेरि चौथो पटक ल हामीलाई योबाट भएन, फेरि हामी टेलर पसल गर्छौँ भनेर पुनः फेरि त्यो सावित्री तिमिल सिन्हा अन्टीकोमा फेरि पसल निर्माण गरियो, फेरि पसल किनियो।
संस्थाको लगानी त त्यहाँ पनि भएको छ नि त।
ठिक छ, तपाईँहरूले एउटा संस्थाबाट लगानी गरेर एउटा पसल खोल्नुभयो, त्यसबाट भएन, घाटा लाग्यो, कति घाटा लाग्यो तपाईँले अहिले बताउनु नै हुनेछ।
घाटा लाग्यो,
अनि अर्को चिज गर्नुभयो, त्यहाँ पनि घाटा लाग्यो, अनि त्यसपछि फेरि अर्को चिज गर्नुभयो, त्यो पनि घाटा लाग्यो, होइन?
हजुर घाटा लाग्यो, हजुर।
लगातार तपाईँको संस्थाबाट विदेशीले बच्चालाई पठाएको पैसा तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नुभयो, घाटाको घाटा देखाउनु भयो, त्यो पैसा खानुभयो या के गर्नुभयो त्यो तपाईँहरू जान्नुहोस्।
घाटाको घाटा भन्दा पनि
एकैछिन मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस्। तपाईँको लगातार तपाईँहरूले त्यसबाट घाटा देखाउनु भयो र पैसा खाइराख्नुभयो, त्यसपछि तपाईँको के भयो भन्दाखेरि अब तपाईँको फाइदा आउने क्रम कम भयो या त खाने क्रम कम भयो, त्यसपछि तपाईँहरू टुक्रिनु भयो, यही होइन त कुरो?
कुरा के छ भने विदेशीले भर्खर पैसा पठाएको भन्नुभयो, विदेशीले कुनै विदेशीले पैसा पठाएको होइन।
पैसा कहाँबाट आयो त संस्थामा? यत्रो तपाईँले लगानी गर्दै गरी न तपाईँको घरबारी बेचेर दिनुभयो।
हाम्रो जुन अहिले आरोप लाउनु भएको छ, उहाँ स्पोन्सर हामीसँगै बस्नुहुन्थ्यो, थर्ड फ्लोरमा उहाँ बस्नुहुन्थ्यो, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा हामी बालगृह चलाएको थियौँ। जे कुरा पनि सल्लाह गर्नुपर्दा बुवा मम्मीले यस्तो गर्नुहुन्छ अरे भनेपछि उहाँलाई सल्लाह गरेपछि उहाँले इमिडिएटली हुन्छ भनेर उहाँले पैसा दिनुहुन्थ्यो।
यो कुरा सत्य हो म्याडम। कुखुरा फार्म खोलेको, टेलर्स खोलेको, त्यो घाटामा गएको, 4-5 लाख रुपियाँ तपाईँहरूले घाटा बनाउनु भएको र त्यो घाटा पश्चात फेरि बिक्री गर्नु परेको हो
त्यो त उहाँहरूले नै गरे होला होइन, किनकि विदेशीले अब त्यो खोइ कति आएको नि, विदेशीको पेन्सन 3 लाख भन्नुहुन्छ, उता घर बनाउन पनि हेल्प
हो कि कुखुरा पालेको हो कि भनिदिनु न,
होइन?
गर्नुभयो होइन।
कुखुरा फार्म खोल्नु भएको हो त्यो पैसाले
कुखुरा फार्म त खोल्नु भएको हो, तर विदेशीले नै होइन अन्डाहरू जस्तै भनौँ त्यो दाना धेर खायो भनेर विदेशीले यो क्लोज गरौँ भने विदेशीले नै।
हो होइन? तपाईँहरूलाई चाहिँ संस्थाको पैसा व्यक्तिगत रूपमा लगानी गरेर चाहिँ अर्कालाई एउटा बच्चालाई आएको पैसा प्रयोग गर्नुपर्छ व्यक्तिगत रूपमा भनेर लाज लागेन त अलिकति?
त्यो मेरो कार्यकाल थिएन, उहाँको कार्यकाल हो, यो मेरो आधिकारिक पनि होइन,
होइन? व्यक्तिगत रूपमा तपाईँ पनि मुछिनु भएको छ, किनभने तपाईँको बुवा मम्मीले पनि प्रयोग गर्नुभएको छ त्यो कुरो।
किनकि मैले पाले होइन नि त, उहाँहरूले त्यो बाटो लाउनु भएको।
तपाईँ उहाँको श्रीमती भएर तपाईँ जानकारीमा पनि हुनुहुन्छ तत्कालीन समयमा, होइन? अहिले म छुइनँ भन्न मिलेन, अहिले हुनुहुन्न तपाईँ, तर तत्कालीन समयमा हुनुहुन्थ्यो तपाईँ पनि।
त्यतिखेर म थिएँ, तर बुझ्नु न, जुन दाना धेर खायो भने लगानी गर्ने उहाँहरूकै सहमतिमा, अनि घाटा लाग्यो भनेर फेरि दाना धेर खायो भनेर बन्द गर्ने उहाँहरूकै सहमतिमा, लगानी गर्ने एउटा काम गर्ने एउटा, मलाई के थाहा
अन्डा टिप्न जाने नै उयो हो। म्याडम माफ गर्नु होला सर, एकैछिन सर, एकैछिन
तपाईँहरूले यदि उहाँले गरेको गल्ती थियो भने, एकैछिन एकैछिन थोरै एकैछिन, यदि उहाँले मात्रै गरेको गल्ती थियो भने 4 वर्ष अगाडि 5 वर्ष अगाडि किन कुरो निकाल्नु भएन? आज डिभोर्स भएको 2 वर्षपछि किन कुरो निकाल्दै हुनुहुन्छ तपाईँले?
यो कुरा मैले चाहेर निकालेको पनि होइन। एक त किनकि उहाँलाई मैले भन्थेँ हामी दुईजनाको डिभोर्स भएको यथार्थ कसैलाई पनि थाहा नहोस्, इभन हाम्रो बच्चाको इमेजमा भोलि स्कुलमा धरी थाहा नहोस्, हामी अहिले नयाँ ठाउँमा सरेका कसैलाई पनि थाहा नहोस् भन्दा आज विश्वले थाहा पाएको छ। यो कुरा मैले खोल्न चाहेको पनि होइन।
थाहा पायो, कसको कारणले गर्दा थाहा पायो?
पहिलो कुरा ईश्वर सर जोडिनुहुन्छ यसमा, म हिँडे पनि होइन, लकडाउनभित्रभरि म हिँडेको छैन, मेरो नानी पनि सानै छ होइन, पहिला हिँड्थेँ तर त्यसपछि म हिँडेको थिइनँ। उहाँ सहयोगको क्रममा एम खड्का सरलाई चाहिँ भेट्नु भएको रहेछ, अनि भेटेपछि उहाँ पुग्दाखेरि उहाँले मलाई क्यामेराले नखिचिकन यथार्थ भन्दा सोध्नुभयो, तपाईँहरूको संस्था खोला 11 वर्ष।
भनेपछि यथार्थ रूपमा जनताले स्पष्ट रूपमा यो भिडियो अथवा योभन्दा अगाडिका भिडियोहरू हेर्दाखेरि के देख्छन् भने हिजो लुटुन्जेल लुटेछन्, आज कुरो मिलेन छ, त्यसपछि अनि त्यहाँबाट यिनीहरू चाहिँ यसरी हल्ला गरेका रहेछन् अथवा मिडियामा आएका रहेछन् भन्ने त देख्छन् नि।
मलाई आपत्तिजनक केमा छ भने उहाँले भन्नुहुन्छ अस्ति म बच्चाहरूको भर्ना गराइदिन गएको थिएँ, स्कुलमा नजानु पैसा मलाई दिनु भन्नुभयो, म गएर भर्ना गराइदिन्छु भनेर भन्नुभयो।
मैले त्यसो भनेको छैन।
रेकर्ड छ नि,
अहिले यो कुरा कम्प्लिट गरिदिनु तपाईँले
स्कुलमा तपाईँ आफै
एकछिन होइन
सबिनाजी।
स्कुलमा म जान्छु जान्दिनँ त्यो मैले के भन्नु, त्यो मसँग रेकर्ड होला।
रोक, एकछिन म्याडम, एकछिन म्याडम एकछिन। उहाँले के भन्नुभयो, म जान्छु भने, ए बाबा म उहाँबाट बुटोलबाट त आएको छु भने मेरो बच्चाको स्कुल पनि हेर्छु, म भर्ना पनि गराइदिन्छु भनेर भर्ना पनि गराइरहेको छु, बिल पनि छ यहाँ। उहाँले के भन्नुभयो भने उहाँ भन्नुभयो होइन भन्नुभयो, अनि तपाईँले म के प्रसङ्ग ल्याउँदैछु भने, मैले के प्रसङ्ग ल्याउँदैछु भने उहाँले डिभोर्स भएको कसैलाई पनि थाहा नदिने भन्नुभयो, हो कि होइन?
मैले बच्चाको कुरा हाम्रो बच्चालाई उठाएकै छैन नि यहाँ कुरामा, मैले बच्चा हेरेन भनेकै छैन नि। उहाँले त कुन कुरा जोड्नु भएको छ अहिले?
उहाँले भन्नुभएको छ,
केही पनि नगर्ने। आजकै दिनसम्म पनि गरिरहनु भएको त्यो म गरेको छैन भन्दिनँ। तपाईँहरू म बात पनि जान परेन होइन। मैले चाहिँ भनेको आधिकारिक गरौँ अनि ढुक्क हुन्छ क्या मलाई।
त्यसको सार संक्षेप तपाईँ भन्नुहोस् न, के छ
म भनिदिन्छु, उहाँले के भन्नुभएको छ भने हाम्रो डिभोर्स भएको ठाउँमा यो ठाउँमा हामी सरेका छौँ, डिभोर्स भएको स्कुलमा पनि नभन्नु होला भन्नुभएको छ। डेफिनेटली मैले त भन्दिनँ नि त, मेरो बच्चाको मेरो घरबाट डिभोर्स भएर मैले यहाँ पढाउन लाग्छु, कसैले पनि भन्दैन नि बच्चालाई त, मैले यत्रो गर्ने। अनि उहाँले आएर चाहिँ मिडियामा डिभोर्स भएको श्रीमानले यस्तो गर्यो भनेर मलाई चाहिँ डिभोर्स भएको भन् भनेर नभन्ने, मलाई कम्प्लिट गर्न दिनु।
यस्तो जस्तै त्यो प्रश्न मलाई सोध्नु भएको, म आफै उत्तर दिन्छु।
उहाँले भन्नुभएको छ कसैलाई पनि स्कुलमा नभन्ने, कसैलाई पनि डिभोर्स भएको थाहा नदिने भनेर भन्नुभएको छ। अनि मिडियामा आएर चाहिँ उहाँ नै उफ्रिनु भएको छ। यो कति नाजायज छ कि जायज छ कि?
उहाँ नै उफ्रिनु भएको छ, किनकि पहिला क्यामेरा नखिचिकनै मलाई एम सरले कुरा गर्नुभएको थियो, एम खड्का सरले चाहिँ कुरा गर्नुभएको थियो।
म्याडम के हो यत्रो वर्ष संस्था चलाए 11 वर्ष भइसक्यो, आज पनि यही स्थानमा किन भनेर सोद्धाखेरि मैले यथार्थ जम्मै भने। पहिला यसरी 6 वर्ष मेरो श्रीमानले हेर्नु भएको थियो, अनि त्यसपछि अनि श्रीमानले हेर्दाखेरि यस्तो यस्तो विदेशी थियो, यसरी सहयोग भएको थियो, अहिले आएर यस्तो यस्तो भनेर मैले यथार्थ भन्दा मलाई धेरै रुन मन लाग्यो होइन।
अर्का छोराले के भन्ला, छोरीहरू हो, बिहा गरेर जानुपर्छ भोलि होइन। अस्ति।
मलाई आफै आत्मफुटायो, म त्यतिखेर रोएको थिएँ। यथार्थ भन्दाखेरि जुन उहाँले गरेको व्यवहारहरूदेखि लिएर सम्पूर्ण जोड्यो, केटीहरूको कुरा जोड्यो होइन, हरेक कुरा जोडिँदाखेरि उहाँले मलाई रोको भएर जस्तै उहाँले चाहिँ अर्कोचोटि जाँदाखेरि मिडिया नै ल तपाईँ यो कुरा बाहिर आउनुहोस् भन्नुभयो होइन। किनकि म त हो मसँग प्रुफ छैन, तर सत्य र गलत त गलत हो कि सही हो त उहाँ त बुझ्नुहुन्छ नि। उहाँले के गर्नुभयो के गर्नुभयो उहाँलाई थाहा होला, उहाँले कुन झुटो आरोप लगाएको छ मलाई थाहा छ, मैले के झुटो सत्य लगाएको उहाँलाई थाहा होला। किनकि यो कुरा कसरी बाहिर भन्नुहुन्छ नि, संस्थागतबाटै बाहिर। अहिले पनि बच्चाहरूलाई खान लाउन बस्न कुनै आपत्ति छैन।
संस्थागतबाट आएको भए
हेर्नु लोकल डोनेसनै भए पनि बच्चाहरू
हजुर
तपाईँले आफ्नो श्रीमानलाई बारम्बार आफू, आफ्ना बुवा आमा र आफ्ना गाउँघरका दाजुभाइ लगाएर बारम्बार कुट्नु भएको हो?
त्यो गलत। उहाँले जुन कानको जाली फुटाएको कुरा गर्नुभएको छ हो, यो दफा नम्बर 2 को पढेर सुनाइदिनुहोस्, यो अदालतमा पनि पेस भएको थियो उहाँले, यो तपाईँहरूले नै पढेर सुनाइदिनुहोस्, किनकि मैले कानको जाली फुटाएको भन्ने छ, यो अब तपाईँ आफै पढेर सुनाउनुहोस्।
के भएको छ भनिदिनुहोस्, त्यो कागज देखाएर भनिदिनुहोस्।
यो मैले पढ्नु भन्दा पनि तपाईँहरू नै पढ्नुहोस् होइन।
ठिक छ, यसको हामी लास्टमा खिचौँला होइन।
यो खिच्नुपर्छ सर, कुनै पनि नकाट्नु होला भिडियो, यो खिचेर हाल्नुहोस्,
हो हो,
के छ त्यहाँ भन्नु त?
पढ्नुहोस्, एकजनाले पढिदिनुहोस् ल प्लिज, यो पढिदिनुहोस्।
यसको सार संक्षेप भनेको विशेष गरी अघि मैले हेरेँ होइन, फेरि एकचोटि भनिदिन्छु।
कानको जाली फुटाएको हजुर
2 नम्बर भन्नुभयो है।
अलि लाउड पढ्नु त सर।
ल, फिरादीले मूल रूपमा 2069 3 महिना 26मा एउटी छोरी र मिति 2073 12 22मा अर्को छोरीको जन्म भएपछि प्रतिवादीको व्यवहारमा क्रमशः परिवर्तन हुँदै आएको र आफूसँग न्यु खोज्ने, झगडा गर्ने आफ्नो भाइ समेतको सहयोगमा केटाहरू उठाएर कुटपिट गर्ने गरेको विपक्षीको कुटाइबाट कानको जाली फुटेको भन्ने बेहोरा उल्लेख गर्नुभएको छ। कुन कुन मितिमा कुटपिट गरेको भन्ने वारदात मिति फिराद पत्रमा उल्लेख गर्न सकेको अवस्था पाइएन। फिरादबाट पेश भएको 2074 9 महिना 20 गते कानको चेक जाँच गराएको तर सो मितिले 3 महिनाभित्र अदालत पेश गरेको नदेखिएको हुँदा सो विषय स्वत प्रस्तुत दाबीसँग सम्बन्धित देखिएन। यति भने पुग्छ कि होइन?
ल ठिक छ, तपाईँले
गरी कुटे पनि छैन, उहाँले मलाई कुट्नु भएको थियो।
कुट्नु भएको छ कि छैन?
छैन, मैले कुटेको छैन।
तर हिजो हामीसँगै अन्तर्वार्ताको क्रममा कुटेको छु भन्नुभएको छ तपाईँले।
कुन कुटेको छु भने जस्तै
हो, एकैछिन तपाईँ एकछिन पख्नुहोस्, कुटेको छु भन्नुभएको छ, भिडियो फुटेज हामीसँग
हो हो कुटेको छ भनेको छ।
तपाईँले कतिखेर खिच्नु भयो त्यो मलाई थाहा भएन होइन।
छ।
मैले के बोले, उहाँले कुट्नु भएको थियो मलाई, उहाँले कुट्ने क्रममा चाहिँ मैले पनि एक थप्पड हाने हो भने होला त्यहाँ,
हजुर, तपाईँले पनि मैले पनि कुटेको छु, मलाई बिहे गर भन्दाखेरि उहाँले मलाई प्रस्ताव राख्दाखेरि मैले कुटेको छु, एकैछिन मैले कुटेको छु भन्नुभएको छ, फेरि अहिले तपाईँले कुटेको छुइनँ भन्नुभयो।
त्यो त मैले पछि भनेको थिएँ होइन। मैले त्यो कसरी भनेदेखि मैले क्यामेरामा तपाईँहरूले त्यतिखेर खिच्नु भएको थिएन मैले बोल्दाखेरि होइन। अब तपाईँले कतिखेर झुक्याएर खिच्नुपर्छ भने त्यो मलाई थाहा भएन। मैले चाहिँ के भनेको थिएँ भने
होइन, अन्तर्वार्ताकै क्रममा तपाईँले भन्नुभएको छ, यो हामीले झुक्याएर खिच्ने कुरो हुँदैन हो।
जस्तै उहाँले चाहिँ मलाई विदेशसँग बिहे गर भन्दाखेरि चाहिँ हानेको, जस्तै यो केटीको बारेमा झगडा पर्दा कुटेको होइन नि त, जुन
अनि त्यहाँ के भनेको छ भने त्यहाँ सर एकैछिन उहाँ भन्नुभएको छ कानको जालीको फलाना मितिमा उपचार भएको छ, तर त्यो मिति भित्रमा 3 महिनामा उजुरी नगरेको हुनाले पछि भयो, त्यही भएर कारवाही भएन
अनि अर्को कुरो तपाईँले उहाँले अब
कानको उपचार उहाँले कुटेर भयो कि त्यत्तिकै थियो तपाईँको समस्या?
भन्ने कुरा भएको छ। ए सर कानको जाली कसैको हुन्छ त्यत्तिकै, कानको जाली त्यत्तिकै फुट्या हुन्छ त?
पहिले समस्या थियो सजिना परिवार भन्नेलाई होइन सर, उहाँले यो आरोप हो होइन।
कस्तो कुरा हो यो? कानको जाली कसैले पनि जन्माउटै फुटेको लिएर आउँदैन, त्यहाँ
अब
उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ उहाँको कानको जाली अलरेडी पाल थियो भन्दै हुनुहुन्थ्यो तपाईँले, होइन?
मिति नै खुलेको छ त,
किनकि सजिना परिवार
तर यो भर्खरको यो अघि पढ्यौँ नि हामीले,
हजुर
मिति नै तोकिएको छ त्यहाँ।
त्यसले त तपाईँले मिति तोक्न केही सकेन भन्ने कुरा आएको छ नि त यहाँ त।
होइन उपचार गरेको मिति तोकेको छ भनेको छ नि त त्यहाँ 3 महिनाभन्दा अगाडि।
हो,
त्योभन्दा तल अरू भएको कुरा
तर कहिले कुटपिट
होइन सबै
पढिदिनुहोस् त थोरै।
भएको, कहिले के भएको
पढ्नुहोस्,
कानको जाली फुटेको भन्ने ठिक हो।
भन्ने जानकारी त पाउन सकेन भनेर त्यो
जस्तो चाहिँ के छ भने कान त्यो उसमा कसरी पिट्यो, कहाँ कुट्यो भन्ने पनि
उल्लेख गर्नु।
भन्ने त्यो तपाईँले भन्नाले त्यो इन्फर्मेसन दिन नसक्नु भएको हुनाले
ठाउँ
मैले इएनडीको रिपोर्टै छ, इएनडीको रिपोर्टै छ।
यसको कुनै आरोप सत्य हुन सक्दैन भन्ने हिसाबले त्यहाँ
सुन्नु। यो विगत A to Z हरेक दिनको विवरणमा नजाउँ। अर्को कुरो चाहिँ मलाई आलुबारीमा लखेटियो भन्ने पनि कुरा आयो, राता राति हिँड्नु पनि पर्यो भन्ने, किन लखेट्नुभयो तपाईँहरूले?
हो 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 पर्यो,
किन लखेट्नु भयो? त्यो दिन मलाई गाडीमा कुट्दै कुट्दै उहाँले चौकीमा लानु भएको थियो। उहाँ राति जस्तै त्यो एउटा केटीलाई फोन गरेर अपार्टमेन्टमा उहाँहरूले केटी ल्याउनु हुँदो रहेछ, किस्ने अझै पनि त्यो जिउँदै होला, त्यहाँ म झिकाउन पनि
हजुर
घरपट्टि दाइ आउँछु भन्नुभएको थियो।
सक्छु। ऊ ड्राइभर थियो, उहाँले चलाउनु जान्नुहुन्न थियो गाडी। त्यतिखेर किस्नेले चाहिँ उहाँले 2000 दिएर पठाएको त्यो केटी ल्याएर। त्यो केटी बारम्बार नाम म खुलाउन्न, बारम्बार त्यो केटी चाहिँ अपार्टमेन्टमा आउँथे रे।
हो, नाम चाहिँ नबताउनुहोस् न मान्छेहरूको।
त्यो प्रश्न मलाई उसको विषयमा उहाँलाई सोधेको थिएँ मैले बेलुका सुत्ने बेलामा। सोद्धाखेरि उहाँले पहिला ढाँट्नुभयो। मैले भनेको छोरीको कसम खाएर भन्नुहोस् भनेपछि उहाँले सत्य भन्नुभयो, अबदेखि आइन्दा म यस्तो गर्दिनँ, म केटीसँग यसरी ल्याएको हो भनेपछि मैले रात बाहिर नबस्नु भन्थेँ उहाँलाई। बुझ्नु सुन्नुहोस्,
ठिक छ, यही प्रश्नमा मैले तपाईँलाई थप जोडेँ, अलिकति प्रश्न थप जोडेँ।
हुन्छ हुन्छ हुन्छ।
जस्तो तपाईँले चाहिँ म कुनै केटीसँग चाहिँ विवाह गर्छु, म त्योसँग बिना बाँच्न सक्दिनँ, तैँले चाहिँ मलाई डिभोर्स दिनस् भने अथवा मैले त्यसलाई बिहे गर्न पाइनँ भने म मर्छु भनेर चाहिँ तपाईँले टाउको भित्तामा ठोकाएर भन्नुभएको छ अरे नि उहाँलाई।
घरमा श्रीमती हुँदा हुँदा कसैले पनि यो कुरा भन्दैन।
उहाँलाई नै भन्नुभएको छ अरे तपाईँले, श्रीमतीलाई नै।
मैले भने नि, म बोलेको रेकर्ड ल्याउनु, मैले कुनै म्यासेज गरेको छ भने म्यासेज गरेको फेला पार्नुभएको छ भने रिपोर्ट ल्याउनु। ए म्याडम, आरोप कतिवटा लाउनुहुन्छ मलाई?
सर त्यो
भर्खर आरोप कतिवटा लाउनुहुन्छ मलाई?
सुन्नु न, अर्को कुरो चाहिँ घर सल्लाह, घरमा भएको झगडा सबैले रेकर्ड राख्दैनन् सर होइन, त्यो हिसाबमा हरेक रेकर्ड त हुँदैन नि, त्यो त
होइन, ए
होइन, म दिन चाहन्छु
कतिपय कुराहरूमा हेर्नु।
मैले म्यासेज गरेको कुराहरू त हुन्छ होला नि त।
सर, एक्सक्युज मी, म दिन चाहन्छु।
ल ल मलाई ल।
जुन केटीको विषय जुन बिहा गर्न मसँग अनुमति माग्नु भएको थियो, तैँले सुन भने सुन, गाडी भने गाडी, जे गर्छस् म गर्दिनँ, तर त्यो केटी बिना म बाँच्न सक्दिनँ भने केटी यही नै हो। म देखाउन चाहन्छु मिडियामा।
हुन्छ।
यो केटी यो डिभोर्सभन्दा अगाडिको फोटो हो, मिना सुनार, मेरो नाम पनि खुलेको थियो डिभोर्स कागजमा।
फेरि फेरि देखाउनुहोस् यता क्यामेरा।
यो केटी हजुर यहाँ
यो केटीलाई किन देखाउनु भयो तपाईँले? उहाँले मानहानिको कुरा गर्नु होला, उसको अनुमतिमा।
मानहानि होइन, कृपया आदरणीय दर्शकबिनहरू, मानहानिको केसमा
मानहानि होइन, यहाँ अर्को पनि छ फोटो। यो डिभोर्स पछिको फोटो भयो, योसँग मलाई सोलकार भएन, किनकि यो किन ल्याउनु भयो तपाईँले मेरो किन चरित्र हत्या गर्नु?
किन ल्याउनु भयो? सरोकार नभए, सरोकार नभए किन ल्याउनु भयो?
ईश्वर सरसँगको मेरो के थियो त आरोप किन गर्नु भएको छ,
मैले चरित्र हत्या कसरी गरेँ?
ईश्वर सरसँग हामी जोड्नेछौँ।
किन देखाउनु भएको छ?
सुन्नुहोस्, यो सुरेश सर उहाँको हो, उहाँ लेडिजको
चरित्र हत्या कसरी गरेँ? यो डिभोर्स होइन, उहाँले डिभोर्स पछिको, उहाँले डिभोर्स पछि किन ल्याउनु भयो यो कुरा?
उहाँको मैले अगाडि ल्याएको छु, खुलाएको छु, नाम हेर्नुहोस् त्यहाँ पढ्नुहोस्, मिना सुनार भनेर मैले नाम खुलाएको छु
उहाँले डिभोर्स, मैले डिभोर्स
भनेको अदालती
है, तर देखाउँछु
पछि खिचेको फोटो उहाँले किन ल्याउनु भयो?
प्रक्रियामै छ नाम, अदालती प्रक्रियामा
अदालतको पेपरमै छ यहाँ।
भनेपछि यो फोटो जुन अहिले देखाइराख्नु भएको छ यो डिभोर्स पछि खिचिएको फोटो हो।
डिभोर्स पछिको फोटो, डिभोर्स पछि त म स्वतन्त्र छु नि त, डिभोर्स पछि त म स्वतन्त्र छु नि त।
डिभोर्स पछि, तर डिभोर्स अघिको यो यही केटीको कारणले मेरो घरमा खटपट आएको हो। एक्सक्युज मी सर,
सर सुन्नुहोस् न, फोटो जहिले खिचे पनि यो पात्र चाहिँ अगाडिबाटै आएको अदालती
हो कि होइन? ल भन्नुहोस्,
होइन होइन, उहाँले
प्रोसेसमा छ नि यहाँ नाम
कसम खाएर भन्नुहोस्।
नाम, उहाँको नाम के भन्नुभएको छ? नाम के?
पहिला सावित्री सुनार थियो उसमा के अरे, अहिले मिना सुनार छ।
अहिले के गलत आरोप लगाएर तपाईँले लेख्नु भएको छ।
म देखाइदिन्छु, डाटा खोलेर देखाइदिन्छु उहाँको आइडी।
त्यो आरोप मैले पनि लगाएको छु अदालतमा।
होइन, अहिले तपाईँहरूले जुन
उहाँले फोटो पेस गर्नुभएको छैन। मैले उहाँहरू दुइटाको 18वटा फोटो अदालतमा पेस गरेको छु।
मैले पनि गरेको थिएँ पेस, मैले पनि यो केटीको फोटो प्रत्येक, यो मात्र होइन, मेरो मोबाइलमा अरू पनि छ सर,
सुन्नुहोस्, यहाँ एउटा भनिएको रहेछ है, विगत 9 महिनादेखि वादी सुरेश विक अर्कै केटीसँग लागेपछि वादी र प्रतिवादीको सम्बन्ध बिग्रिएको हो। त्यसपछि वादी सुरेश विक प्रतिवादीलाई डिभोर्स they गाली गलौज एवं झैझगडा गर्ने भनेपछि यहाँ पनि लेखिएको रहेछ होइन?
लेखा छ। यो
के हो यो कुरा?
नाम खुलाइएको छ कि छैन सर? त्यो पढिदिनुहोस्।
मिना सुनार भने खुलाएको छ त्यहाँ नाम
यसमा नाम तत्काल देखिनँ
होइन, तर त्यो निर्णय
छ सर, म
मैले, पक्नुहोस्
हो कि के हो, फैसला हो कि के हो भन्ने
देखाइदिन्छु।
म हेर्छु, पक्नुहोस्
त्यो चाहिँ
यो
यो
है यहाँ।
फैसला होइन,
केटी को हो त?
अगाडि बढ्दा
यो फैसला होइन, यो चाहिँ उहाँहरूले
यो केटी हो उहाँको
ए
प्रत्युत्तर दिएको,
मेरो सम्बन्ध
सबिना परियारको बकपत्र, उहाँको फैसला होइन यो,
उहाँको फैसला होइन, यो
होइन, फैसला होइन,
उहाँको बयान हो है।
बकपत्र हो। यो
उहाँ
छ त्यहाँ नाम, आरोप
उहाँहरूले आरोप लगाएको हो। यो
यहाँ अहिले
होइन, म खुलाउँछु त्यहाँ देखिन्छ मिना सुनार भन्ने नाम छ सर, राम्रोसँग पढ्नुहोस्, त्यहाँ
हजुर
उहाँले यो आरोप लाउनु भएको यो बकपत्र हो।
नाम छ। यो आरोपै हो त, सिसी त्यो सिजी उसमा घुम्या पनि होइन।
यो कहिलेको फोटो लिनुभयो तपाईँले?
यो पहिला तपाईँसँग सम्बन्ध हुँदा मसँग डिभोर्स नहुँदाको फोटो यो,
फेसबुकबाट तानेको फोटो, दुईजनाको खिचेको, हामीले खिचेको फोटो ल्याउनु नि तपाईँले।
त्यही त हो नि, तपाईँहरूले खिचेको फोटो यही हो त।
कति चलाक तपाईँ, कति चलाक।
यहाँ हेर्नुहोस्, होइन चलाक नचलाक त्यो म लाटो हिसाबले यो हो अहिलेको फोटो यो हो।
यो अदालतको निर्णय होइन, उहाँले आफ्नो प्रत्युत्तर दिनुभएको हो।
ल दुईजनाको यही केटीको कारणले मेरो घर बिग्रायो।
यो आरोपमाथि आरोप लगाएर लेख्नुभएको हो। यो
केटीको आमासँग पनि मेरो कुरा भएको थियो, उहाँको बुहारीले पनि कुरा गर्नुभएको थियो।
हेर्ने, यदि यो फोटो चाहिँ डिभोर्स पछि खिचिएको हो भने यो फोटोले
सुन्नुहोस् है,
यो डिभोर्स पछि
अहिले
मानहानि लाग्छ,
हो,
कुनै पनि सम्बन्ध राख्दैन।
मानहानि लाग्छ। अब
होइन डिभोर्स पछि हो, तर डिभोर्स अघिको फोटो पनि छन् मसँग,
सुन्नुहोस् न, डिभोर्स अगाडि तपाईँहरूको मुद्दा मामिलामा उसको नाम आएको छ, फैसलाले हो भनेको छ भने मात्रै ल्याउनुहोस् होइन, नभए
आएको छ,
यो
उसको नाम आएको छ
अहिले
चरित्र
होइन भने
डिभोर्समा
हत्या भयो।
डिभोर्स पछि त सम्बन्धै रहेन उहाँको कुरा
होइन।
म
त,
डिभोर्स पछि
कुरा गर्न चाहेँ, डिभोर्सभन्दा अगाडि हामी दुइटाको
र उहाँलाई मुछ्ने कुरा पनि भयो।
त्यो म नाम देखाउन चाहन्छु हजुरलाई, जुन डिभोर्स अगाडिकै नाम खुलाएको छ।
फोटो देखाउनुहोस्। डिभोर्स, यहाँ सुन्नुहोस्, डिभोर्सभन्दा अगाडि यदि हामी दुइटा सँगै थियौँ भने मलाई फोटो देखाउनुहोस् त, सम्पूर्ण दर्शकहरूलाई फोटो देखाइदिनुहोस् त।
के को
हामी दुईजनाको जुन अहिले तपाईँले आरोप लाउनु भएको छ उहाँ महिलालाई, डिभोर्सभन्दा अगाडि मैले यदि उहाँसँग प्रेम सम्बन्ध रहेछ भने मलाई फोटो देखाउनुहोस् त दुईजनाको।
सुन्नुहोस् न, यो
दुईजनाको फोटो
डिभोर्सभन्दा अगाडिको आरोप नलाउनुहोस् त्यत्तिकै।
म्याडम सुन्नुहोस्, यो केटी जसको फोटो अहिले सुन्नुहोस्, फोटो आउनुभयो नि जसलाई अहिले यहाँ हामीले खिच्यौँ त्यो होइन, त्यो लेडिजको अन्तै घरबार भएको रहेछ भने उहाँको चरित्र हत्या भयो भनेर
होइन, सुन्नु हजुर,
हत्या भयो।
म सजाय भोग्न तयार छु यसमा।
आउनुभयो भने तपाईँ भोग्न तयार हुनुहुन्छ?
यदि यो केटीको अन्त बिहा भएको रहेछ र यो केटीको कारणले मेरो घरबार बिग्रिया होइन भनेदेखि म सजाय भोग्न तयार छु।
हजुर,
यो केटीको आमासँग धरी मेरो कुरा भएछ, म धरधरी रोएर त्यो केटीको आमासँग, उसको मामाको छोरी हो यो, फेरि त्यसको फुपूलाई उहाँले जेठी आमा भन्नुहुन्छ, मेरो घरभन्दा पल्लो घरको ऊ हो, नानु हो, उहाँको छोरीको नाम चाहिँ नानुको आमाको भाइको कि दाइको छोरी हो उहाँ है। उहाँको नाताले चाहिँ जेठी आमा हुनुहुन्छ, जेठी आमाको छोरी त मामाको छोरीहरूको उहाँको बिहे हुन्छ, केटीकै कारण हो सर,
जे होस् तपाईँहरूको सम्बन्धमा दरार आउनुको कारण केटीको कारणले हो सुरेश सर।
मैले भने नि डिभोर्सभन्दा अगाडि आरोप लाउन
यही केटी हो फेरि अरू होइन।
तपाईँ माथि कुटपिट त भइहाल्थ्यो, तपाईँले भनिहाल्नुभयो कुटपिट भयो।
सजिलो छ, आरोप लाउन सजिलो छ। मैले भने 1 करोडको आरोप लाउनु भएको छ, प्रमाण उहाँसँग केही पनि छैन।
त्यो त्यतातिर नजाउँ न, केटीको विषयमा भएर यो केटीसँग तपाईँको चिनजान थियो कि थिएन पहिल्यैबाट?
होइन, मैले भने आरोप लाउनु भएको छ नि त।
यो केटीले नि हेर्छ यो मिडिया होइन,
हेर्छ हेर्छ,
एकछिन उहाँलाई बोल्न दिनुहोस् म्याम, प्रश्न हामी गर्छौँ, तपाईँलाई
मलाई बोल्नु हुन्छ।
मलाई 1 करोड खायो भनेर आरोप लाउनु भएको छ, उहाँसँग कुनै प्रमाण छैन।
एकैछिन।
कति करोड जति तपाईँले हिनामिना गर्नुभएको थियो भन्नुहोस्।
उहाँले प्रमाण ल्याउनु न यति करोड भनेर। उहाँले प्रमाण बिना किन बोल्नुभयो?
प्रमाण भए त म तपाईँलाई अदालतमा लैहाल्थेँ नि भने के।
किन म माथि चरित्र हत्या गर्नुभयो?
मिडियाले त खोज्छ नि त, मिडियाले त ब्याकग्राउन्ड हेर्छ नि तपाईँको के थियो आय स्रोत।
ब्याकग्राउन्ड हेर्छ त, तिनी मान्छे जिउँदै हुनुहुन्छ त, स्पोन्सर जिउँदै हुनुहुन्छ त।
अनि विदेशीले त फेरि संस्थाको लागि पो मैले गरिदिएँ भन्नुभएको थियो तपाईँले।
उहाँले आफ्नो व्यक्तिगत सम्पत्ति कसैलाई चित्त बुझ्यो, कसैलाई मन पर्यो भने दिन पाउनुहुन्छ।
आफ्नै छोरा बनाएर दिनु त पऱ्यो भने आमै दिइसकेपछि सम्पत्ति दिनु त स्वाभाविक हो।
तपाईँले त्यसमा टाउको नदुखाउनु। यदि म पनि सम्पन्न छु भने कोही मान्छे देखेँ, म मेरो सम्पत्ति उसलाई दिन पाउँछु, दान गर्न पाउँछु,
तर तपाईँले छाड्ने बित्तिकै अनि सबै स्पोन्सरहरू तपाईँतिरै जानुको अर्थ त केही भन्यो कि भन्ने त उहाँहरूको आशंका हो नि त। भन्नाले तपाईँले नेगेटिभ कुराहरू गरिदिनु भयो कि उहाँको संस्थाप्रति भनेर भन्नु।
आशंका हुन पाइन्छ। किनकि मेरो उहाँसँग कुरा गरेको म्यासेजहरू नि चेक गर्नु, म्यासेजहरू चेक
अहिलेको होला यो
समय पनि यस्तै हो, दिनभरि झगडै हुन्छ।
गर्नु। उहाँहरूले
सुन्नुहोस्,
होइन,
मैले संस्था छोडिसकेपछि पनि बच्चाहरू पढाउनु भएको थियो।
अब
एक दिन
मुख्य कुरो सुन्नुहोस्, आम दर्शकवृन्दले सुन्नुहोस्,
संस्था छोड्नुको मुख्य कारण चाहिँ के हो त भनिदिनुहोस् न। संस्था छोड्नुको मुख्य कारण के के फ्याक्टरहरूले काम गर्यो?
संस्था छोड्नुको मुख्य कारण मैले भने नि, ममाथि घरेलु हिंसा भयो, हातपात भयो। माइती नेपालमा गएको कि नै?
हावा सबै गलत सबै। म यो केटीको लागि म जस्तो यो केटीले म गएको कि किनकि तपाईँले मलाई जुन घरेलु हिंसा गर्नु भएको थियो मैले गरेको छैन त्यो हातपात,
माइती नेपालमा जानुभयो कि नै? बाहिर आएर मलाई हातपात गर्नुभयो कि नै? बाहिर आएर मलाई हातपात गर्नुभयो कि नै? त्यो त्यतिखेर माइती नेपालमा जाँदा तपाईँ आफ्नो बुहारीलाई लिएर जानुभएको थियो कि नै?
बुहारीलाई लिएर गएको थिएँ।
हो, सबै कुरो त साँचो रहेछ त। अनि हात हालेको चाहिँ झुटो भयो त।
अनि हात हाले म माइती नेपालभित्रै कुटेँ होला त मैले तपाईँलाई, मैले कुटेको छैन।
बाहिर गेटमा आएर भनेको छु मैले, अस्तिको इन्टरभ्यूमा नि, हिजोको इन्टरभ्यूमा नि भनेको छु।
म न्याय खोज्न माइती नेपाल पुगेको थिएँ किनकि उहाँ केटीसँग जस्तै जम्मै रिलेसन भइरहेको रहेछ। फुलबारी घुम्न जाने बुटोलको त्यो सिजी त्यो विनोद चौधरीले बनाएको त्यो ऊ छ नि गोल्डनको त्यो त्यहाँ लगेर घुमाउनु भएको रहेछ। उहाँकै घरमा जाने बस्ने, त्यही पाडा काट्ने खाने के के गर्नु हुँदो रहेछ। उहाँको मामाको छोरीसँग बिहा हुन चल्दो रहेछ, उहाँहरूको हाम्रो टिका लाउँछन् होइन। अनि त्यस्तो जस्तै उहाँको चाहिँ हाम्रो त हो भने सिधै भाषाले हेर्ने भने हाम्रो मामाको छोरीले चाहिँ हाम्रो भाइहरूलाई टिका लाउँछन्, उहाँहरूको व्यवहारी चल्दो रहेछ। र यो केटीको कारणले मेरो परिवारमा खटपट आएको हो।
सुन्नु है। अब यो सुन्नु न, यति धेरै कुराहरू लम्बे चौडाइ गर्नु भन्दा पनि मुख्य कुरो तपाईँहरूले कतिपय आरोप तपाईँले लाउनु भयो होला, कतिपय उहाँले लाउनु भयो होला, कति सुन्नुहोस् प्रचार प्रसार
होइन सर, म यो सोध्न चाहन्छु उहाँलाई, यो केटीसँगको भनेपछि यो केटीले नि यो हेर्छ नि त, जस्तै यो केटीलाई मैले किनकि नचाहिँदो मान्छेको चरित्र हत्यामा गर्न मैले पाउँदिनँ, यो केटीको नाम खुलाएर।
एकैछिन मैले तपाईँलाई थोरै रोकेँ। जस्तो तपाईँले उहाँलाई कुनै केटीसँग घुम्यो भनेर जुन फोटो देखाइराख्नु भएको थियो, तपाईँ आफैमाथि पनि आरोप आएको छ कि एकजना ईश्वर गान्धारी भन्ने व्यक्तिसँग चाहिँ
हजुर हजुर हजुर
हो
बारम्बार तपाईँ घुमेर फोटो खिचिराख्नु भएको छ
हाम्रो ईश्वर सरको अलिकति बोलाउनु
हजुर
भनेर चाहिँ आउनुभएको छ।
त, ईश्वर गान्धारी सर
हजुर।
यो के हो कुरो?
एकछिन
यो ईश्वर
प्रमाण
हामी राखौँ,
गान्धारीसँग होइन,
सहित छ तपाईँको।
आउँदै
ईश्वर त्यो कुरा गर,
ईश्वर सरसँगै कुरा गरौँ ल।
तपाईँ बताइदिनुहोस्, उहाँ पनि आउँदै गर्नु।
म बताइदिन्छु। ईश्वर गान्धारीसँग मेरो फोटो खिच्नु किनभने हामी दुवैजना फिल्डमा हिँड्थ्यौँ।
उताबाट जानुहोस् त,
मसँग
एउटा कुर्सी त्यहाँ राखौँ त सर।
यो कार्डै छ, म भोलिन्टियर।
होइन, यतै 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 नजिकै बस्नुहोस् न है।
ए हो
सुन्नुहोस्
उहाँले चाहिँ मेरो प्रमाण ल्याउन नपर्ने, बिहाभन्दा
त्यहाँबाट मिल्दैन, यतै
सुन्नुहोस्,
सर,
डिभोर्सभन्दा अगाडि चाहिँ प्रमाण ल्याउन नपर्ने।
यो भयो, यो कार्ड छ मेरो होइन संस्थाको।
म्याडम अलि यता आउनुहोस् त, यो ब्यागमा बस्नु त, तपाईँ ब्याग नजिकै आउनुहोस्।
त्यहाँ बसेर।